कुलमान घिसिङलाई पार्टी सभापति दिने, बालेन शाहले स्वतन्त्र बस्ने, सहयोग गर्ने रासोपालाई बालेन्द्र शाहले भन्ने चर्चा भइरहेको छ र रवि लामिछाने पार्टीको संरक्षक भएर बस्ने, पार्टीको ब्याकमा भएर नयाँ म्यान्डेटबाट अगाडि बढ्ला, नयाँ पात्रहरू अगाडि आउला। जसरी 64को निर्वाचनमा माओवादीलाई नेपाली जनताले एक किसिमको भरोसा गरेर झन्डै दुई तिहाईको सिट दिएका थिए, फेरि एकचोटि नेपालको नयाँ परिवर्तनको लागि नेपाली जनता महान छन्, नेपाली जनताले कङ्ग्रेस एमाले माओवादीहरूलाई पछाडि राखेर अगाडि बढाउन सक्छन्। बालेन्द्र शाह, कुलमान घिसिङ, रवि लामिछाने सबै एक ठाउँमा आउने अवस्था बन्यो भने प्रत्यक्षबाट 120 सिट स्योर आउन सक्छ, नयाँ मुहार ल्याउन सक्छ। यो देशलाई फेरि नयाँ कोर्समा लगेर के के चाहिन्छ, संविधान संशोधन गर्ने हो कि संविधानलाई विस्थापन गरेर नयाँ संविधान बनाउने हो कि, त्यो अवस्था बन्न सक्छ।
विशेष संवादमा हाम्रो साथमा हुनुहुन्छ युवा पत्रकार गौरव पौडेल। सर स्वागत छ, नमस्कार।
धन्यवाद, नमस्कार।
आजको चर्चाको विषय राष्ट्रिय स्वतन्त्र पार्टी। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यति बेला नक्खु कारागारमा छन् र छुट्ने चर्चा छ। सँगसँगै रासोपाभित्र एक किसिमको नयाँ माहौल सिर्जना भएको चर्चा छ। रासोपाको सभापति अबको केही समयमा कुलमान घिसिङ बन्दैछन् र रासोपाभित्रै बालेन शाह लगायतका व्यक्तिहरू हटाउँदैछन् भनेर यति बेला नेपालको राजनीतिमा बहस सुरु भएको छ। तपाईँ युवा पत्रकार नेपालको पछिल्लो राजनीतिक घटनाक्रमलाई नाङ्गो आँखाले नजिकबाट निहालिराख्नु भएको छ, के हुन्छ अब देशमा?
युवा पुस्ताहरू एक भएर अगाडि बढ्नुपर्ने बेला आज होइन उहिलेबाट आएको। नेपाली जनताले रवि लामिछाने, बालेन शाह, कुलमान घिसिङ, हर्क सम्पाङ, गोपी हमाल, दुर्गा प्रसाई जस्ता पात्रहरू एक भएर अगाडि बढुन् भन्ने आशा अपेक्षा गरिरहेको बेलामा नेपाली जनताको लागि हर्ष, उल्लास र खुसीको माहौल हो। यो देशमा रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भयो भनेर नेपाली जनताले लामो समयदेखि आवाज उठाइरहेका छन् र राजनैतिक बन्दी बनेर एक किसिमको कटघराभित्र आजको दिनमा रवि लामिछाने बसिरहेका छन्। र हिजोको दिनमा रवि लामिछाने र बालेन शाहको जुन मितव्ययीपन, बालेन शाह मेयर बन्ने बेलामा जति बेला रवि लामिछाने पत्रकार थिए त्यो बेलाको रविको सपोर्ट र त्यो बेलाको बालेन शाहको रविप्रतिको सम्मान जस्तो थियो त्यस्तै फर्केर आइदियो हुन्थ्यो भन्ने नेपाली जनताले आशा, भरोसा र अपेक्षा गरेका छन्। र यो अवस्थामा तपाईँले भनेअनुरूप यदि आजको दिनमा रवि लामिछानेले क्लिन चिट नपाइसक्दा या रवि लामिछाने आजको दिनमा पनि कानुनी रूपमा एक किसिमको कानुनी घेराभित्र रहँदै गर्दाको अवस्थामा यदि मुलुकलाई निकास दिनको लागि र पुराना पुस्ताका र यो देशलाई पटक पटक लुट्ने, पटक पटक जुका जस्तै चुस्ने ती अपराधी, ती दुराचारी, ती भ्रष्टाचारी, ती दलाल र ती कपुतहरूलाई एक किसिमको ठेगान लगाउनको लागि र तिनीहरूको पाता कस्नको लागि युवा पुस्ताहरू एक भएर अगाडि बढेको अत्यन्त राम्रो हो। र तपाईँले भनेको प्रश्न यदि सही हो भने त्यसमा जहाँसम्म लाग्छ 3 करोड नेपाली जनतामा जो जो राष्ट्रवादी छन्, जो जो देशभक्त छन्, उनीहरू सबैले यो कुरालाई सराहनीय गर्छन्। र यदि त्यो अवस्था बन्यो भने अब आउने निर्वाचनमा, अब आउने जुन चुनावी माहौल पछाडि पहिलो दल त्यस पछाडि रासोपा बन्न पनि सक्छ यदि बालेन, कुलमान र रवि एक ठाउँमा आउने माहौल बन्यो भने।
तर जसरी अब निर्वाचनको मिति घोषणा गरिएको छ फागुन 21 गतेमा अहिलेकै व्यवस्था अनुसार संसदीय चुनाव हुँदैछ, यानि कि अब बन्ने प्रधानमन्त्री, चुनाव पछाडि बन्ने प्रधानमन्त्री पनि संसदीय गणितीय खेलबाट नै बन्छ भन्ने कुरा अहिलेसम्मको स्पष्ट रोड म्यापमा देखिएको छ। तर जसरी अहिले चर्चा चलिरहेको छ रासोपाले सम्पूर्ण नयाँ शक्तिहरूलाई एकट्ठा गर्ने भनेर, त्यही माहौल भयो भने त्यस पछाडिको चुनावी नतिजा के हुन सक्छ?
सर्वप्रथम त तपाईँले भनेअनुसार जहाँसम्म लाग्छ यही अवस्थामा र आजसम्मको नेपालको राजनैतिक परिदृश्य र आजसम्मको नेपालको राजनैतिक अवस्थामा नेपालमा चुनाव हुँदैन। यो अवस्थामा
फागुन 21 मा चुनाव हुन सक्दैन।
आजसम्मको अवस्थामा चुनाव जहाँसम्म हुँदैन।
किन गौरवजी?
कि त त्यो चुनाव पछाडि सर्ने माहौल बन्न सक्छ, त्यो त राष्ट्रपतिले तोकिदिएको मिति न हो, कि त त्यो चुनाव पछाडि सर्न सक्छ, कि त त्योभन्दा अगाडि नै असन्तुष्ट पक्षहरूले त्योभन्दा अगाडि नै प्रत्यक्ष कार्यकारीमा मुलुक जानुपर्छ भनेर युवा पुस्ताले भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर प्रत्यक्ष कार्यकारीमा जानुपर्छ भनेर र नेपालमा युवा पुस्ताले नेपालको राजनैतिक धरातललाई सुनिश्चित गर्दै युवाहरूले नयाँ राजनैतिक दल, नयाँ राजनैतिक जग, नयाँ राजनैतिक धरातल बसाउनु पर्छ भनेर गरेको आन्दोलन पछाडि बनेको यो अन्तरिम सरकार र यो अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्की र यो अन्तरिम सरकारका गृहमन्त्री ओम अर्याल लगायतका पात्रहरूले आजको दिनमा जेनजी पुस्ताको माग र साथसाथै 3 करोड नेपाली जनताको मागलाई सम्बोधन गर्ने मार्गतर्फ लागिरहेको छैन भन्ने चर्चाको विषय छ। यो अन्तरिम सरकार आंशिक रूपमा असफल या अहिलेका गृहमन्त्री असफल भनेर विभिन्न विश्लेषकहरूले, विभिन्न बुद्धिजीवीहरूले र विभिन्न विज्ञहरूले आवाज उठाइरहेका छन्। यति मात्रै होइन, भारतका पूर्व र एजेन्ट लक्की बिस्टल त भनेका छन्, अघिल्लो केपी ओलीको सरकार चाइनासँग झुकाव भएको सरकार थियो, यानि कि चाइनाले चलाएको सरकार थियो, त्यसै कारण अघिल्लो सरकार गयो भनेर चर्चाका विषय छन्। र विदेशीहरूको दबाव र प्रभावबाट यो सरकार बन्यो। सुशीला कार्कीलाई पटक पटक मोदीले बधाईदेखि लिएर नेपालमा आपद विपद पर्ने बेलामा पनि एक किसिमको बोले र कसैलाई बधाई नदिएका र शुभकामना नदिएका दलाई लामाले पनि अहिले सुशीला कार्की प्रधानमन्त्री बनिसके पछाडि बधाई दिएको अवस्था र विश्व मानचित्रले आज नेपाललाई हेरिरहेको अवस्था निकै जटिल र गम्भीर मोडमा छ।
भनेको चुनाव अगाडि नै जीएनजीहरूको अथवा अन्य कुनै पुस्ताहरूको अर्को ठुलो आन्दोलन सडकमा देखिन सक्छ, के लाग्छ तपाईँलाई?
यो देशमा शान्ति स्थापना हुनुपर्छ। यो देश गौतम बुद्धको भूमि हो। यो देश नेपाली जनताले पटक पटक रगत खुन पसिना सबै बगाएर यो देशलाई जोगाउनको लागि हिजो नालापानी कालापानी किल्लादेखि लिएर मेची महाकाली जुनसुकै ठाउँमा पनि नेपाली युवाहरू यो देशलाई जोगाउनको लागि लडेको ठाउँ हो। हामी अब भाइ भाइ फुट्ने, दाजुभाइ लड्ने, दाजुभाइ कुटाकुट गर्ने, हानाहान गर्ने र आरोप प्रत्यारोप गर्ने हो भने विदेशीहरूको रणभूमि, विदेशीहरूको क्रीडास्थल, विदेशीहरूको चेस खेल्ने बोर्ड बन्न सक्छ नेपाल।
त्यो त बन्ने देखियो गौरवजी।
त्यो
जसरी जीएनजीले आन्दोलन गर्यो, जीएनजीको स्पष्ट मुद्दा थियो, देशमा भ्रष्टाचार बढ्नुको मुख्य कारण भनेको अहिलेको संसदीय गणितीय खेलबाट मन्त्री प्रधानमन्त्री बन्ने व्यवस्था नै हो, अब प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था हुनुपर्छ भनेर त्यत्रो जीएनजी पुस्ताका युवाहरूले ज्यान गुमाए। करिब 70-80 जनाको ज्यान गएको छ 2 दिनमा। त्यत्रो आन्दोलन भएर परिवर्तन त भयो, लखेटी भ्रष्टहरू भनेर भनियो त्यो बेलामा, तर त्यतिखेर आन्दोलनका कुनै पनि मुद्दाहरू अब स्थापित हुने अवस्था देखिएको छैन। जबकि प्रधानमन्त्री सुशीला कार्कीले भन्नुभएको थियो प्रधानमन्त्री नहुँदै अहिलेका भ्रष्टहरूलाई 5 दिनभित्रमा टुँडी खेलमा राखेर कारवाही गर्न सकिन्छ भनेर, तर त्यो कुनै पनि कुरा पुरा भएको छैन।
सायद हिजो आज मात्रै एक महिना भएको छ यो सरकार बनेको, त्यस्ता 5 त कतिवटा गइसके, त्यस्ता 5 दिन आजसम्म यो सरकारले एक किसिमको जनताले मन पराउने किसिमको र नेपाली जनताले चाहे अनुरूपको एउटा पनि काम गरेको छैन। प्रत्यक्ष कार्यकारीको मुद्दामा जानको लागि फेरि चुनाव भएर 2/3 ल्याएर त्यस पछाडि संविधान संशोधन गरेर जाने भन्ने कुरा कहाँ हो कहाँ हो। आन्दोलन भनेको तपाईँलाई कुर्सीमा पुर्याउनको लागि मात्रै भएको थिएन। प्रधानमन्त्रीज्यू, सुशीला कार्कीज्यू सुन्नुहोस्, तपाईँ हिजो प्रधान न्यायाधीश हुँदै गर्दा हिजो तपाईँले विभिन्न फाँडमा काम गर्नुभयो, नेपाली जनताको कति पक्षमा काम गर्नुभयो, विपक्षमा काम गर्नुभयो, त्यसमा नेपाली जनतालाई कुनै पनि चेष्टा छैन। तर आज तपाईँ यो देशको प्रधानमन्त्री हो, तपाईँले जनताले भने अनुरूप र अहिलेको जुन युवा पुस्ताले भने अनुरूपको काम गर्न सक्नु भएन भने हिजो को कसका घर जले थाहा भएन, भोलि पालो कसको आउँछ भन्न सकिँदैन, त्यसमा हामी नजाउँ। तर अहिलेको अवस्थामा नालायकीपन देखाउने होइन र अकर्मण्यता देखाउने होइन। यो सरकारले लचिलो भएर जनताको फेभरमा फेरि काम गर्नुपर्छ र भ्रष्टाचारी अपराधी दुराचारीहरूलाई पाता कसेर कानुनी कटघराभित्र उभ्याएर तिनीहरूलाई कोर्रा हानेर त्यस पछाडि तिनीहरूसँग हिसाब माग्नुपर्छ, किन तैँले यस्तो गरिस् भनेर।
तर गौरवजी, जीएनजी पुस्ताले त अहिले पनि माग गरिरहेको छ तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीलाई तत्काल पक्राउ गरेर कारबाही गर भनेर, गृहमन्त्री रमेश लेखकलाई तत्काल पक्राउ गर भनेर, भ्रष्टहरूलाई तत्काल पक्राउ गर भनेर माग गरिरहेको छ। तर तिनै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली ल्याक्क छ मलाई सुशीला कार्कीले पक्राउ गर्ने भन्ने किसिमले सार्वजनिक रूपमा अभिव्यक्ति दिन थालिसकेका छन्।
मेरो पनि सुशीला कार्कीलाई त्यही प्रश्न हो, न म कुनै पार्टीको मान्छे, न कुनै म गुटको मान्छे, न कसैको झोले, म स्वतन्त्र पत्रकार। मेरो प्रश्न के हो भने सुशीला कार्कीज्यू यदि दम छ भने प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीले जुन किसिमको तपाईँलाई चेतावनी दिएका छन् त्यो चेतावनी स्वीकार गर्न सक्नुहुन्छ? आज तपाईँ प्रधानमन्त्रीको कुर्सीमा हुनुहुन्छ, यदि लागत छ भने, यदि दम छ भने केपी शर्मा ओली पूर्व प्रधानमन्त्रीले भने जस्तो उनलाई हतकडी लगाएर देखाउनुहोस्, 3 करोड नेपाली जनताले तपाईँलाई मान्छन्। महेश बस्नेतले दिएको चेतावनीलाई तपाईँ स्वीकार गर्न सक्ने आँट गृहमन्त्रीज्यूले राख्नुहोस्, या केपी शर्मा ओलीले दिएको चेतावनी स्वीकार गर्ने आँट गृहमन्त्रीज्यूले राख्नुहोस्, बल्ल मात्रै तपाईँहरू साँच्चीकै नेपाली जनताले बनाएको सरकार हो भनेर नेपाली जनताले भरोसा गर्छन्। होइन भने हिजो दुर्गा प्रसाद लगाएको आरोप, अस्ति दुर्गा प्रसाद लगाएको आरोप, हिजो केपी ओलीले लगाएको आरोप, यो सरकार नेपालीको सरकार होइन, विदेशीहरूले हाइज्याक गर्नको लागि यो सरकार बनाएका हुन्, नेपाल कब्जा गर्नको लागि यो सरकार बनाएका हुन् भन्ने जुन आरोप लागेको छ त्यसको तपाईँहरूले प्रष्टीकरण दिन जिन्दगीभरि पाउनुहुने छैन। आजको दिनमा नेपाली जनता 3 करोड नेपाली जनताको आशा अपेक्षा र भरोसा अनुरूप को को पात्र पक्राउ गर्नुपर्ने हो, को कोलाई कारवाहीको दायरामा ल्याउनु पर्ने हो, को कसलाई खोर्रा हान्नुपर्ने हो, को कसलाई भाटा हान्नुपर्ने हो र को कसको अहङ्कारलाई छ्या छ्या पार्नुपर्ने हो र को कसका दम्बी रूपी भित्ताहरूलाई भत्काउनु पर्ने हो। अब यो सरकारले सोच्नुपर्ने बेला आएको छ। होइन भने जनताको बलमा बनेको सरकार, जनताको रगतको होली खेलेर बनेको सरकार, जनताका लासमाथि भर्याङ चढेर माथि सत्तामा पुगेका प्रधानमन्त्री र गृहमन्त्री तपाईँहरूलाई जसरी जनताले त्यहाँ पुर्याएका थिए त्योभन्दा पनि बदतर तरिकाले सडकमा पछार्नको लागि नेपाली जनता फेरि सडकमा आयो भने हिजो केपी ओली शेरबहादुर देउवाहरूले त थामे, तपाईँहरूले त थाम्न पनि सक्नुहुने छैन।
तर गौरवजी, यति बेला नेपाली जनताहरूले चिया पसलहरूमा कुरा गर्न थालिसकेका छन्। यति बेला गृह मन्त्रालयमा रवि लामिछाने हुनुपर्थ्यो, रवि लामिछानेको आँट हुनुपर्थ्यो, रवि लामिछानेको साहस हुनुपर्थ्यो, अनि मात्रै भ्रष्टाचारीले कारबाही भोग्थे भन्ने किसिमले चर्चा भइरहेको छ। साँच्चै हाम्रो देशको इतिहासमा एउटा सक्षम गृहमन्त्रीको छाप बनाएका हुन् त रवि लामिछानेले, के लाग्छ तपाईँलाई?
अब तपाईँले भनेअनुसार चाहिँ जेलभित्र भएका पात्र, कानुनको दायराभित्र रहेका पात्र र मुद्दा लागेका पात्र, सहकारी ठगीको आरोप लागेका पात्र, उनलाई हिजोको जस्तो आजको दिनमा त्यो न्यायालयमाथि दबाब र प्रभाव भएन भने रवि लामिछाने छुटेर आउलान्। उनी सहकारी ठग होइनन् भने, उनी अपराधी होइनन् भने जनताको सामुन्ने हिजो जति माया पाएका थिए, हिजो त एउटा निर्वाचन क्षेत्रबाट जितेर आएका थिए, भोलि देशको प्रधानमन्त्री बन्लान्। त्यो पाटो अहिलेको लागि फरक पाटो, फरक पाटो र फरक प्रसङ्ग हो शिशिर सर।
तर जनताको त माग छ नि गौरवजी।
तर अहिलेको पाटो र अहिलेको चर्चाको विषय रवि लामिछानेलाई निकालेर ल्याएर गृहमन्त्री बनाउने कि अर्को पात्रलाई हर्क सम्पाङलाई ल्याएर गृहमन्त्री बनाउने कि, त्यसमा हामी नजाउँ।
अहिले सरकार असफल भएको देखिएन र अन्तरिम सरकारले काम गर्न नसकेको कुरा त स्पष्ट देखियो नि, मान्नुहुन्छ नि यो कुरा?
अब सरकार असफल भयो भने कानुनी दायराभित्र रहेका पात्र, फेरि पनि चर्चा गरेँ, रवि लामिछानेप्रति नेपाली 3 करोड जनताको आशा अपेक्षा र भरोसा छ, तर कानुनको अङ्कुश लागेको छ, ती पात्रलाई सहजै ल्याएर गृहमन्त्री बनाउने भन्ने कुरा भनेको तपाईँ हामी एउटा टाइटलको लागि र भ्युजको लागि मिथ्या प्रचार जस्तो मात्रै हुनेछ। तर सिधा कुरा गर्ने हो भने रवि लामिछानेको जुन आशा अपेक्षा र भरोसा नेपाली जनताले गरेका छन् त्यो यथावतै रहिराखोस् र यदि भोलि निर्दोष हुन् भने छुटुन्, त्यो फरक पाटोमा छ। भोलिको दिनमा कानुनले कसरी हेर्छ, भोलिको दिनमा कानुनबाट कसरी उन्मुक्ति पाउँछन्, रवि लामिछाने निर्दोष भई छुटेर आउँछन्, त्यो फरक प्रसङ्गमा छ। यदि अहिलेका गृहमन्त्रीमा चर्चा गरौँ न, अहिलेका गृहमन्त्री ओमप्रकाश अर्याललाई खुल्लम खुल्ला चेतावनी दिँदा दिँदै पनि, खुल्लम खुल्ला आरोप लगाउँदै गर्दा पनि, ए गृहमन्त्री बाबु दम छ भने आऊ पक्राउ गर, ए गृहमन्त्री बाबु धेरै वाउ वाउ नगर भनेर भन्दै गर्दा पनि चुपचाप बस्ने र गुमनाम बस्ने काम गृहमन्त्रीज्यूले गर्नुभयो भने भोलिको दिनमा नेपाली जनताले त छोड्दैनन् छोड्दैनन्, ती पुराना दलका भरौटे कार्यकर्ताहरूले पनि तपाईहरुलाई यो देशमा बस्न नहुने वातावरण बनाउन सक्छन्।
तर गौरवजी, के
सही टाइममा सही डिसिजन लिनुपर्ने बेला गृहमन्त्रीज्यूको आएको छ। सोच्नुहोस्, सच्चिनुहोस् कि सकिनुहोस्।
तर अहिलेको सरकारलाई, जीएनजीको सरकारलाई, जीएनजीको रगत र बलिदानबाट बनेको सरकारलाई भ्रष्टलाई कारबाही गर्नको लागि केले रोकिरहेको छ जस्तो एउटा सङ्केत देखिन्छ नेपालको राजनीतिमा। त्यो सङ्केत के हुन सक्छ? केले रोकिरहेको छ भ्रष्टलाई कारबाही गर्नलाई अहिलेको सरकारलाई? के लाग्छ तपाईँलाई?
कता कता चर्चा हुन्छ, एउटा सिपाहीलाई सिधै लगेर प्रधान सेनापति बनाइदियो, चिफ साहब बनाइदियो भने त्यो सिपाहीले चिफले गर्न सक्ने काम गर्छ त? गर्न सक्दैन नि। अवस्था ठ्याक्कै त्यही देखिएको छ। एउटा वकिललाई लगेर गृहमन्त्री बनाएको छ होइन, उता प्रधान न्यायाधीश उहाँले कानुन, ब्युरोक्रेसी, उहाँले मुद्दाका ठुला ठुला फाँटहरू, ठुला ठुला दोषीहरूलाई कारवाही गर्ने, ठुला ठुला अपराधीहरूलाई कारवाही गर्ने, के के अदालतबाट के के फैसला गर्नुभयो, उहाँको फरक पाटो। तर राजनैतिक प्राणी त होइन नि त सुशीला कार्की पनि। उहाँलाई राजनीतिमा आइसके पछाडि हिजो तिनै कङ्ग्रेस एमालेसँग या उनीहरूको मातहतमा रहेर भन्ने गरिन्छ नि त बेला बेलामा। अदालत पनि राजनैतिक दबाब र प्रभावमा चल्दै आयो, अदालतभित्र पनि राजनीतिकरण भयो, अदालतभित्र पनि भागबन्डा भयो, अदालतभित्र पनि घुस दिने र लिने काम भयो भनेर थुप्रै कानुनका विज्ञ व्यक्तिहरूले बोलिरहेको अवस्था पनि छ। उहाँलाई सिधै ल्याएर प्रधानमन्त्री बनाउँदै गर्दा कता कता प्रधानमन्त्रीको कुर्सी उहाँले थाम्न सक्नु भएन कि, र हिजो प्रधानमन्त्री बन्दै गर्दा पहिलो दिन दोस्रो दिनै आरोप लाग्थ्यो, एउटा बालाई फालेर आमालाई ल्याएर राखे, अब यी आमाले के गर्लिन्, ती बा जति पनि हुन्नन् कि भन्थे। आजको दिनमा त्यो अवस्था बनिरहेको छ। अझै पनि समय छ, अझै पनि केही बिग्रेको छैन। यही कुरा केपी ओलीलाई भदौ 22 गते 21 गतेसम्म नेपाली जनताले भनिरहेका थिए, केपी ओली सच्चिय, केपी ओली सच्चिय, केपी ओली सच्चिय।
सामाजिक सञ्जालमाथि अङ्कुश नलगाऊ, जनतामाथि अङ्कुश नलगाऊ, भ्रष्टलाई कारवाही गर, सच्चिय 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 भनेको केपी शर्मा ओलीले सुन्न चाहनु भएन। उहाँले सुन्न नचाहँदा देशले, केपी ओलीले मात्रै होइन, नेकपा एमाले मात्रै होइन, नेपाली काङ्ग्रेसले मात्रै होइन, उहाँहरू नसच्चिँदा सिङ्गो मुलुकले एक किसिमको दुष्परिणाम भोग्नु पर्यो। यो देशका भौतिक संरचनाहरू तहस नहस भए, ध्वस्त भए, ध्वंस भए र यो देशको इतिहास भएको सिंहदरबार पनि जल्नु पर्यो।
तर केपी ओलीले अहिलेसम्म त्यसको जिम्मेवारी लिनका लागि तयार हुनुभएको छैन, आफ्नो गल्ती स्वीकार्नु भएको छैन, आफ्नो जिम्मेवारी स्वीकार्नु भएको छैन। कसरी
यसलाई हेर्ने हो भने यो सरकार यति कमजोर सरकार बन्यो कि, मैले अघि पनि चर्चा गरेँ, यो सरकार यति कमजोर सरकार बन्यो कि ती हिजो भागिसके भनेका भागेका बा पनि आएर जागेका छन् भन्ने त आज उखान चलिरहेको छ। हेर्नुहोस्, यो सरकारको असफलता, यो सरकारको नालायकीपन, यो सरकारको आँट नहुँदा आज ती पात्रहरू उठ्न अगाडि अग्रसर भएका हुन्। यदि
भनेको जेएनजीको आन्दोलनको जग नै त्यति कमजोर थियो गौरवजी, तपाईँहरूको आन्दोलन त्यति कमजोर थियो, तपाईँहरूको पुस्ताको आन्दोलन त्यति कमजोर थियो।
जेनजीको आन्दोलनले एक किसिमको नेपालको राजनैतिक वृत्तमा ज्वरो गाडिसकेको छ र त्यो ज्वरो निकै गहिरो भइसक्यो सर। त्यो ज्वरो यति गहिरो भइसक्यो कि त्यो ज्वरो उखालेर फाल्नको लागि अब 2 शताब्दी लाग्छ। तर त्यो ज्वरो गडिसके पनि त्यो ज्वरोलाई उखाल्ने, त्यो ज्वरोलाई हल्लाउने, त्यो ज्वरोलाई बेल्चा हान्ने, गैँसी हान्ने काम पुराना राजनैतिक दलहरूबाट पटक पटक हुन्छ नै। किनभने हिजो नेपालको 240 वर्ष विरासत भएको राज संस्थालाई पनि नेपाली जनताले जुन दिन राजा निरङ्कुश भयो, राजाले निरङ्कुशपन गर्यो भनेर राजालाई फालेका थिए। तर आजको दिनमा अहिलेका यी छोटे राजाहरू छोटो समय अवधिमा पनि यो देशलाई आफ्नो एक किसिमको वृत्ता सम्झने, यो देशलाई, सिङ्गो देशलाई र नेपाली नागरिकलाई आफ्ना दास र झोले सम्झिने, आफ्ना रैती र भरिया सम्झिने, यो कारणले गर्दा आज कङ्ग्रेस एमालेहरू विस्थापन हुने अवस्थामा पुगेका हुन्। अझै पनि शिर ठडाएर आउने, अझै पनि त्यो जलेको रासबाट खरानी टकटकाउँदै मसानहरू उठेर आउने अवस्था बन्यो भने ती मसानहरूलाई, ती वीर मसानहरूलाई कसरी झाँक्री ल्याएर मन्साउनुपर्छ, कसरी नेपाली जनताले मन्साउनुपर्छ भन्ने नेपाली जनताले बुझेका होलान्। ती पात्रको नाम लिइराख्नुपर्ने जरुरत छैन। तर प्रश्न यो छ कि अब कोही पनि लड्ने, भिड्ने र नेपाली नेपाली भाइ फुटे गवार लुटे हुने होइन। तपाईँहरू पनि सच्चिनुहोस्, तपाईँहरू पनि सुध्रिनुहोस् र तपाईँहरूले अब जुन किसिमको परिवर्तनको परिकल्पना गर्दै गर्दा, तपाईँहरूले परिवर्तनको आशा राख्दै गर्दा पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको नासो जनतालाई भनेर सुम्पिएका थिए, त्यसरी पनि आजको दिनमा तपाईँहरूले राजनैतिक विरासत, जनताको राजनैतिक विरासत या जनताको विरासत जनतालाई भनेर छोडिदिनुहोस् र राजनैतिक वृत्तबाट टाढा हुनुहोस्। होइन भने तपाईँहरू हिजो त घर जल्यो, अब के के जल्छ भन्ने थाहा छैन।
भनेको तपाईँको मतलब देशमा दलीय तन्त्र असफल भइसक्यो, अब संवैधानिक राज संस्थाको अपरिहार्यता भयो हाम्रो देशमा।
अब राजा ल्याउने राजा नल्याउने, संवैधानिक राज संस्था के राज संस्था भन्ने कुरा मलाई थाहा भएन। प्रष्ट रूपमा भन्नुपर्दा आजको दिनमा मुलुकलाई निकास दिने काम हो। यदि हिजोको दिनमा नेपाली जनताले आन्दोलन गरेर राजा फालेका पनि थिएनन्, हिजो सात
62-63को आन्दोलन राजा फाल्नका लागि थिएन।
दल मिलेर एउटा कोठाभित्रबाट ढ्यापढ्याप पारेर नै राजा फालेको अवस्था थियो। भोलि नेपाली जनताले चाह्यो भने राजा ल्याउलान्। यो देशमा राजा आउने कि रैती आउने कि रङ्का आउने कि को आउने भन्ने आजको चर्चाको विषय होइन। हिजोको दिनमा सेनाको हातमा शासन सत्ता जाँदै गर्दा चर्चा र बहसमा आएअनुसार पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा बन्न अफर गएको थियो रे। राजा ज्ञानेन्द्रले भनेछन् कि हिजो सात दलले मलाई फालेका थिए, तिनै सात दल फर्केर आएर तपाईँ राजा बन्नु पर्यो भन्यो भने म राजा बन्छु, तर नेपाली जनताले युवा पुस्ताले गरेको आन्दोलनको श्रेय उठाउन, फाइदा उठाउनको लागि म राजा बन्न जान्न भन्ने नैतिकता पूर्व राजा ज्ञानेन्द्र शाहले देखाए। कति महान सोच देखाए। तर
तर यति बेला त चर्चा छ नि गौरवजी, दलका नेताहरू एक एक गरेर निर्मल निवासमा भेटी चढाउनका लागि गइरहेका छन्, निर्मल निवासमा हलचल बढिसकेको छ भन्ने चर्चा छ नि त अब त।
अब सिधा कुरा, चाहे दलहरूले भनेको भारतसँगको बेटीको सम्बन्ध होस्, चाहे दलहरूको दरबारसँगको सेटिङको सम्बन्ध होस् या सम्बन्ध होस्, जी हजुरी महाहजुरीको सम्बन्ध होस्, त्यसले केही फरक पर्दैन। अबको आजको चर्चाको विषय गरौँ न सर। आजको मुख्य एजेन्डा भनेको प्रत्यक्ष कार्यकारी हो, भ्रष्टाचारीहरूलाई कारवाही हो, 46 सालदेखि यताका नेता कार्यकर्ताको सम्पत्ति छानबिन हो।
राजसंस्था पुनर्स्थापना भयो भने त हुने प्रत्यक्ष कार्यकारी नै हो नि गौरवजी, होइन र? जनताको हातमा शासन हुन्छ नि त।
तपाईँलाई लाग्छ राजा आउनुपर्छ मुलुकमा?
चर्चा छ नि त, जनताले खोजेको त्यही छ, जनताले बस चलाइरहेका छन् अहिले।
जनताले भनिहाल्यो नि, जनताले चाह्यो भने त तपाईँ पनि प्रधानमन्त्री बन्न सक्नुहुन्छ।
जीएनजीहरू एक किसिमले जीएनजीहरूले अल्टिमेटम दिएका छन्, राजावादी जीएनजीहरूले। अब फेरि जीएनजीको आन्दोलनको चर्चा छ राजाको पक्षमा, राजसंस्थाको पक्षमा।
के हुन्छ अब?
यदि यो देश भाँड भैलोमा जाने अवस्था भयो भने, यदि यो देशको परराष्ट्र नीतिमा खतरा पर्यो भने, यदि यो देशको सम्पूर्ण ब्युरोक्रेसी तहस नहस हुने अवस्था बन्यो भने, यदि यो देशका दलहरूले अझै पनि सोच विचार पुर्याएनन् भने, यदि यो देशको गणतन्त्र खतरामा पर्यो भने, यदि यो देशको लोकतन्त्र प्रजातन्त्रमाथि कसैको हमला भयो भने, यदि यो देशमा विदेशी शक्तिहरूले हालीमुहाली गर्न खोजे भने, यदि यो देशमा ती दुराचारीहरूले आफ्नो प्रभाव जमाउन खोजे भने, यदि यो देशका युवा पुस्ताले भनेको कुरा भएन भने, यदि यो देशका ती बाआमाहरूको सपना अझै पनि साकार भएन भने र यदि यो देशमा शान्ति स्थापना भएन भने त्यस पछाडिको विकल्प के हो भन्ने कुरा नेपाली जनताले तपाईँले भनेअनुसार भोलिको दिनमा राजा खोज्यो भने राजा ल्याउलान्, त्यो फरक पाटो भयो, फरक प्रसङ्गको विषय भयो। तर आजको दिनमा राजा भन्दा पनि यो देशलाई सर्वप्रथम त निकास दिनुपर्ने बेला आएको छ। तर त्यो निकास दिने क्रममा, त्यो निकास दिनको लागि अगाडि बढ्ने क्रममा जुन बाटो जानुपर्छ,
तर विकल्प के त? निकासको विकल्प के त? ल विकल्प दिनुहोस् न त जीएनजी पुस्तालाई, नेपाली जनतालाई।
सिधा कुरा तपाईँलाई पुग्नुपर्ने छ चितवन। यदि तपाईँ यताबाट मुगलिन हुँदै जाने बाटोमा तपाईँलाई पहिरो गएको छ, त्यता यता धारदिङमा धार्केतिर पहिरो गएको छ, बाटो जाने बाटै छैन भने तपाईँलाई चितवन पुग्नु छ भने तपाईँ हेटौडा हुँदै घुमेर पनि त जान सक्नुहुन्छ। यदि चितवन भनेको दलहरू असफल भयो भने, सुन्नुहोस् न,
त्यसो भने होइन, जीएनजीको जुन एजेन्डाहरू थिए त्यसमा त पहिरो आयो, थुनियो। जीएनजीको एजेन्डामा जाने बाटो थुनियो अब।
पहिला मेरो कुरा सुन्नुहोस् न। यदि तपाईँलाई चितवनै पुग्नु छ भने, यदि धार्केमा धादिङमा पहिरो गयो भने, यानि कि पहिरो भनेको दलहरूको बाटो हो, ती दलहरू हिँडिरहेको बाटो, दलहरू हिँडिरहेको बाटोमा पहिरो गयो, भुछिया आयो भने यताको हेटौडा हुँदै या लामो बाटो भनेको राजसंस्था हुँदै पनि अगाडि बढ्नु पर्ला मुलुकलाई, त्यो फरक बाटो। किनकि म एउटा स्वतन्त्रतापूर्वक विश्लेषण गर्दै गर्दाखेरि चाहिँ भोलि देशलाई निकास दिनको लागि र देशलाई दुर्घटनामा नलानको लागि नेपाली हामी रहौँला कहाँ नेपालै नरहे भन्ने उक्तिलाई मान्ने हो भने यो देशलाई जोगाउनको लागि र यो देशलाई धर्म स्थापना गर्नको लागि र शान्ति स्थापना गर्नको लागि नेपाली जनता भोलिको दिनमा जुनसुकै हकमा या जुनसुकै हदमा पनि पुग्न सक्छन्, त्यसमा कुनै पनि किसिमको संशय छैन। किनकि नेपाली जनताले 7 साल, 17 साल, 46 साल, 62, 63 साल र 82 साल यही छोटो यही शताब्दीको मात्रै परिवर्तन हेर्ने हो भने पनि ठुला ठुला आन्दोलन र परिवर्तनमा नेपाली जनताहरू अग्र मोर्चामा, अग्र पङ्क्तिमा आएर लडिरहेका छन्। र भोलि यो देशमा तपाईँले भने जस्तो राजामा नपुगिहालौँ, त्योभन्दा अगाडि सेना छन् होइन, राजाभन्दा एक स्टेप अगाडि त सेना हो, मान्नुहुन्छ नि यो कुरा त होइन। भोलि यो देश दुर्घटनामा जाने अवस्था भयो भने भोलिको दिनमा सेनाले शासन सत्ता हिजो जसरी जनताको नासो जनतालाई भनेर राजाले बुझाएका थिए, सेनाले पनि अस्तिको आन्दोलनमा, जेन्जीको आन्दोलनमा जनताको नासो जनतालाई नै भनेर जनताको शासन सत्ता, जनताको विरासत, जनताको हैसियत, जनताको शासन र सुव्यवस्था गर्ने तरिका जनतालाई नै भनेर जनतालाई नै सोचेर जनतैबाट प्रधानमन्त्री बनाएका हुन्। तर यो अन्तरिम सरकार पनि फेल भयो भने, फेरि पनि देशमा भाँडभैलो र किचलोको अवस्था भयो भने
पटक पटक प्रश्न उठेको छ सरकारमाथि, सुशीला कार्की नेतृत्वको सरकारले जीएनजीको माग बमोजिम काम गर्न सकेन भनेर एक किसिमले सफलताको बाटोमा सुशीला कार्की सरकार हिँड्न सकेन भन्ने कुरा त स्पष्ट रूपमा देखिएको छ, चर्चा पनि हुन थालेको छ। अब भोलिको दिनमा मैले काम गर्न सकिनँ भनेर सुशीला कार्कीले राजीनामा दिने अवस्था आयो भने के हुन्छ देशमा?
राजीनामा दिने अवस्था आयो भने जङ्गी अड्डाबाट प्रधानमन्त्री बनेकी सुशीला कार्की, जङ्गी अड्डाको रिफरबाट राष्ट्रपति हुँदै प्रधानमन्त्री बनेकी सुशीला कार्की जाने अवस्था बन्यो भने, यदि हट्ने अवस्था बन्यो भने, यदि उपयुक्त पात्र भेटियो या सहजै सरकार निर्माण हुने अवस्था बन्यो, अर्को अन्तरिम सरकार निर्माण हुने अवस्था बन्यो भने अर्को अन्तरिम सरकार बन्छ। यदि त्यो अवस्था बनेन भने सेनाको हातमा शासन सत्ता जान्छ। सेना भनेको एउटा संस्था मात्रै होइन, सेना भनेको नेपालको विरासत हो, नेपालको इतिहास हो, नेपालको एक किसिमको शान हो, नेपालको गौरव हो र नेपालको सेना विशाल एक किसिमको इतिहास बोकेको र वीर गोर्खालीको रूपमा परिचित भएको सेना हो। र नेपाली सेनाले जहिले पनि हिजो राजालाई साथ नदिएर नेपाली जनतालाई साथ दिएको सेना हो, तपाईँलाई पनि थाहा छ। र आजको दिनमा पनि नेपाली जनतालाई नै साथ दिएको सेना हो, अस्तिको आन्दोलनमा पनि र भोलिको दिनमा पनि। यदि त्यो अवस्था बन्यो भने सेनाले 6 महिना हातमा शासन लिएर 6 महिनापछि सेनाले निर्वाचन गराएर त्यस पछाडि जनताले भनेअनुरूपका व्यक्तिहरूलाई शासन सत्तामा पुर्याएर सेनाले फेरि जनताको नासो जनतालाई नै छोड्नेछ भन्ने आशा गरेका छौँ। यदि त्योभन्दा अगाडि नै कुनै पनि किसिमको ठुलै उथलपुथल भयो, यो त्योभन्दा अगाडि नै ठुलै आन्दोलन भयो, ठुलै विद्रोह भयो भने त्यस पछाडि आउने अवस्था के हुन्छ भन्ने हामीले परिकल्पना गर्न सक्ने अवस्थामा छैन, किनकि देश निकै निर्मम र विकराल अवस्थामा पुगिसकेको छ, देश निकै छ्याछ्या भइसकेको छ र नेपाल आमामाथि विभिन्न चोट र घाउ चोट लागिरहेका छन्। मलम लगाउने काम यदि अन्तरिम सरकारले गरेन भने नेपाल आमालाई आइसियुमा राख्नुपर्ने अवस्था आउँछ र नेपाल आमालाई आइसियुबाट बचाउने काम कसले गर्छ भन्दा नेपाली सेनाले मात्रै गर्न सक्छ र त्यसको लागि नेपाली सेना सधैँभरि नेपाली जनताको साथमा रहन्छ भन्ने 3 करोड नेपाली जनताले आशा, अपेक्षा र भरोसा गरिरहेका छन्।
तर जीएनजीहरूले त हाम्रो माग पुरा नभए फेरि आन्दोलन गर्छौँ भनेर कार्तिक 14 गतेसम्मको अल्टिमेटम दिएका छन् देशलाई।
सबभन्दा पहिला माग सम्बोधन हुनु पर्यो। प्रत्यक्ष कार्यकारीमा जानको लागि अहिले नै यो सरकारसँग हातमा हुँदै, तपाईहरुको हातमा बल हुँदै, यदि तपाईको हातमा बल हुँदा आत्मा बल भएन भने, यो सरकारसँग अहिले हातमा बल भएको बेलामा आत्मा बल भएन भने यो सरकार घाटमा हो, यानि कि यो सरकार विसर्जन गर्ने।
भनेको अबको जेएनजीको आन्दोलनले यो सरकार पनि लखेट्छ अब।
यदि यो सरकारले युवा पुस्ताकै माग सम्बोधन गरेन भने त्यत्रा युवाहरूको रगतको होली खेलेर, त्यत्रा युवाहरूको लासमाथि टेकेर बनाएको सरकारले युवाहरूकै माग सम्बोधन गरेन भने यो सरकार हामीलाई किन चाहियो? यो सरकारभन्दा बरु त्यही केपी ओलीको सरकार ठिक थियो होला, त्यही प्रचण्डको सरकार ठिक थियो होला, त्यही ओलीको सरकार ठिक थियो होला। यो सरकार त अझ आरोप लागिरहेछ कि विदेशी एनजिओ आइएनजिओहरूबाट चलिरहेको सरकार छ भनेर
दुर्गा प्रसाईले भनेका छन् बारबारा फाउन्डेसनले बनाएको सरकार सबै बारबारा फाउन्डेसनका सदस्यहरू छन् भनेर त दुर्गा प्रसाई लगायतका व्यक्तिहरूले आरोप लगाइसकेका छन्।
यत्रो आरोप लागिरहेछ। हिजोका दलहरूले बरु मुलुक त जोगाएर राखेका थिए, मुलुकभित्र लुटे पनि मुलुकलाई त विदेशीको जिम्मा त लागेका थिएनन्। अहिले आएको सरकारले मुलुकलाई नै विदेशीको जिम्मा लाउने हो कि भन्ने सम्मका आरोपहरू लाउँदै गर्दा राष्ट्रको नाममा सम्बोधन खोइ, जनताको नाममा सम्बोधन खोइ, जनताले बनाएको सरकार हरेक दिन प्रधानमन्त्रीज्यूले सोसल मिडियामा आएर भए पनि जनताको लागि ब्रिफिङ गर्नु पर्थ्यो, हरेक दिन जनताको लागि बोल्नु पर्थ्यो।
प्रधानमन्त्रीले त भनिसक्नु भएको थियो जीएनजीका मागहरू के थिए र पुरा गरिसकेका छौँ हामीले, के थिए र मागहरू भनेर भन्नुभएको छ।
ए जेन्जीका माग केही पनि थिएनन्। जेन्जीका माग सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनु थियो रे। कसले?
त्यही देखियो, उहाँको अभिव्यक्ति त त्यस्तै देखियो। के थिए त जेएनजीहरूका माग भनेर उहाँले त भनिसक्नु भएको छ, पुरा गर्ने छाँटकाँट उहाँले देखाउनु भएको छैन।
त्यो भन्ने हो भने त उहाँ बनेको प्रधानमन्त्रीको पद नै असंवैधानिक हो।
संविधान मिचेर बनाइएको स्पष्ट छ।
यो संविधानभित्र भएर उहाँ प्रधानमन्त्री बनेको होइन र स्वयं सुशीला कार्की आरोप लगाउने पात्र हुन् स्वागत नेपाल। उनले भनेअनुसार सुशीला कार्कीले यो धरती, आकाश र पाताल र नेपाल रहेसम्म यो देशमा अब चल्ने नीतिमा संसद बनेको व्यक्ति बाहेक कोही पनि प्रधानमन्त्री बन्न पाउने छैन भनेर उहाँले नै बोल्नु भएको थियो। तर आजको दिनमा उहाँ नै यो संविधान मिचेर यो संविधानको बाहिर बसेर उहाँ प्रधानमन्त्री बनिरहनु भएको छ भने यो संविधान संशोधन गर्नको लागि केले छेक्यो? यो संविधानलाई बहिर्गमन गर्नको लागि केले छेक्यो? यो संविधानलाई संशोधन गरेर प्रत्यक्ष कार्यकारीको एजेन्डा अगाडि बढाउनुलाई केले छेक्यो? कुन शक्तिले छेक्यो? त्यो शक्ति के हो? कहाँबाट चलिरहेको छ? आकाशबाट चलिरहेको छ कि पातालबाट चलिरहेको छ कि स्वर्गबाट चलिरहेको छ कि नर्कबाट चलिरहेको छ? त्यसको बारेमा चाहिँ सुशीला कार्कीले प्रष्टसँग नेपाली जनतालाई जवाब दिनुपर्छ। प्रधानमन्त्रीज्यू, अझै पनि नेपाली जनताले तपाईँलाई आमा नै भनिरहेका छन्, अझै पनि नेपाली जनताले सुशीला चोर देश चोर भनेका छैनन्। बेला छ, समय छ, सच्चिनुहोस्, जनताको आशा र भरोसा अनुसार काम गर्नुहोस्, युवाको सोच अनुसार अगाडि बढ्नुहोस्। र तपाईँ यदि कुर्सीमा पुगिसके पछाडि जुन एउटा आरोप लाग्ने गर्छ, कुर्सीमा पुगेपछि महिला पनि पुरुष बन्छिन् रे, कुर्सीमा पुगेपछि महिलाको चरित्र पनि पुरुषको चरित्र बन्छ रे। तपाईँ के पुरुष बन्नु भएको हो? पुरुष सुशीला कार्की हो र तपाईँ त्यो देशको महिला पहिलो प्रधानमन्त्री, यो देशको प्रधान न्यायाधीश भइसकेको मान्छे, तपाईँ त्यो जनताले आशा अपेक्षा गरेको मान्छे, तपाईँले पनि काम गर्नु भएन भने भोलिको दिनमा सत्तामा र प्रधानमन्त्रीको कुर्सीमा कुनै पनि महिला जाँदाखेरि तपाईँको कारणले विश्वास नगर्ने अवस्था बन्छ। कुनै पनि महिलाहरू कुर्सीमा र सत्तामा पुग्दै गर्दाखेरि सुशीला कार्की त यस्तै थिइन्, अहिलेको महिला प्रधानमन्त्री पनि यस्तै हुन सक्छिन्, महिलालाई प्रधानमन्त्री बनाउनु हुन्न भन्ने अवस्था बन्न सक्छ। महिलाहरूमाथि फेरि पनि चोरी औँला ठडिन सक्छ, स्त्रीहरूमाथि, जननीमाथि, देवीमाथि चोरी औँला ठडिने माहौल यदि तपाईँले बनाउनु भयो भने 3 करोड नेपाली जनतामध्ये जो देशका चेलीहरू छन्, जो देशका आमाहरू छन्, तिनीहरूले तिमीलाई कहिल्यै पनि एक किसिमको आशीर्वाद दिने छैनन्, श्राप मात्रै दिनेछन्।
तर विश्लेषकहरूले भनिसकेका छन् केपी ओलीको सरकार र सुशीला कार्कीको सरकारमा फरक देखिएन। जुन रवैया छ रवैया उस्तै उस्तै छ, जनताले आश नगरे हुन्छ।
फरक त कहाँ देखिन्छ सर? न कोही पक्राउ परेका छन् होइन, न भ्रष्टाचारीहरू पक्राउ परेका छन् प्रश्नसँग देखिएका, न निर्दोषहरू छुटेका छन् प्रश्नसँग देखिएका, न नरसंहारकारीहरू पक्राउ परेका छन् प्रश्नसँग देखिएका। केपी शर्मा ओलीले भन्नुभयो अस्तिको जुन हत्याकाण्ड भयो, जुन गोलीकाण्ड भयो, ती गोली त हाम्रो राज्यबाट पठाएका गोली नै होइनन्, ती त गोली कहाँबाट गोली चल्यो? मैले त आदेशै दिएको छैन। केपी ओलीले भन्ने, रमेश लेखकले आज मात्रै बोलेका छन्, मैले त गोली हान्ने आदेशै दिएको छैन, ती गोली कसरी चल्यो मलाई नि थाहा छैन, त्यो गोली हान्ने को हो, कहाँबाट गोली चल्यो, कसले ल्याएर गोली चलायो, गोली चलाउने पात्र को हुन्, प्रहरीको कतिवटा बुलेट खर्च भयो, प्रहरीले कति कति बुलेट खर्च गरे, यो सबै डाटा त हुनु पर्यो नि त होइन। अब यसको जवाब फेरि प्रहरीको थाप्लोमाथि पूर्व गृहमन्त्री र पूर्व प्रधानमन्त्रीले हालेका छन्, किनभने उनीहरू दुवैजना तर्किनको लागि आफूहरू पानीमाथिको ओभानो बन्न खोजिरहेको अवस्था छ। अब प्रहरी आइजिपीको माथि यति बेला त्यो प्रश्न तेर्सिएको छ। आइजिपी साहब प्रश्नसँग भनिदिनुहोस्, तपाईँ बोलिदिनुहोस्, नेपाली जनताको लागि बोलिदिनुहोस्, तपाईँ पनि यो नेपाली जनताको वीर सपुत हो भने, नेपाली जनताको छोरो हो भने तपाईँ बोल्ने बेला आएको छ आइजी साहब, तपाईँ अब चुप नबस्नुहोस्, अब पद र पावरको लागि नलड्नुहोस्।
जनताका छोराछोरीलाई गोली हान्ने आदेश कसले दियो? प्रधानमन्त्रीले दिएका थिएनन्, गृहमन्त्रीले दिएका थिएनन् भने
3 करोड नेपाली जनताको लागि सोचेर अब आइजी साहबले एकचोटि फेरि बोल्नुपर्ने बेला आएको छ, आइजी साहब बोलिदिनुहोस्।
फेरि पनि चर्चा गरौँ रासपाको। साँच्चै अघि भने जस्तै हामीले चर्चा गरे जस्तै निर्वाचन भयो र रासपा नयाँ शक्तिहरूलाई सङ्गठित गरेर गयो र अहिलेकै व्यवस्था अनुसार संसदीय चुनाव भयो, रासपाले बहुमत लिएर आयो भने त्यस पछाडिको प्रक्रिया के हुन्छ? देशमा कसरी परिवर्तन हुन्छ? सम्भव छ कि छैन?
अब रासोपाले बहुमत तपाईँ हामीले अघि चर्चा गरे जस्तो बालेन्द्र शाह, कुलमान घिसिङ, रवि लामिछाने सबै एक ठाउँमा आउने अवस्था बन्यो भने जहाँसम्म लाग्छ प्रत्यक्षबाट 120 सिट स्योर आउन सक्छ।
165मा 120 सिट गन्तीले जित्छ।
किनभने अहिलेको अवस्थामा जनताले आश गरेका पात्र र नयाँ पात्रहरू नजन्मिने बेलासम्म उज्यालो नेपालका परिकल्पनाकार कुलमान घिसिङ, नेपालको एक किसिमको नयाँ राजनीतिको कोर्समा नेपालको एउटा मेयर मात्रै भएर पनि सम्पूर्ण 3 करोड नेपाली जनताको आशा र भरोसा बन्न सकेका पात्र बालेन्द्र शाह र हिजोको पत्रकारिता इतिहासदेखि यो देशका विभिन्न कोठीमा बेचिएका चेलीहरूलाई नेपाल फर्काएर लिएर आउने, यो देशका गरिब र पीडितहरूको लागि लड्ने र गृहमन्त्री दुई दुई पटक भइसकेको पात्र र सत्तामा पुगिसके पछाडि गृहमन्त्री हुनै नहुने पात्र गृहमन्त्री भए त्यसमा रवि लामिछानेलाई माफ दिनुपर्छ। अब उनी सचिन्छु भनेका छन्, सुध्रिन्छु भनेका छन् र यी सबै पात्रहरूलाई जनताले प्रष्टसँग हेरिरहेका छन् र यी तिनवटा पात्र एक ठाउँमा आउने अवस्था बन्यो भने रासोपाले एक किसिमको नेपालमा नयाँ मुहार ल्याउन सक्छ, प्रत्यक्ष मार्फत 120 सिट ल्याउन सक्छ। के थाहा भोलि समानुपातिकबाट 60-70 सिट ल्याएर यो देशलाई फेरि नयाँ कोर्समा लगेर यो देशलाई फेरि के के चाहिन्छ, संविधान संशोधन गर्ने हो कि संविधानलाई विस्थापन गरेर नयाँ संविधान बनाउने हो कि त्यो अवस्था बन्न सक्छ। त्यो पार्ट एउटा पार्टमा छ, जहाँसम्म लाग्छ त्यो एउटा पार्ट भयो। तर केपी शर्मा ओलीले भनेअनुसार या केपी शर्मा ओली लगायत अन्य पात्रले भने जस्तो न सुशीला कार्कीको सरकार अहिलेको दिनमा देशमा निर्वाचन गराउने मोडमा छ, न यी सत्ताधारीहरूले, अहिलेका सत्ताधारीहरूले चुनाव गराउँछन्, न पुराना सत्ताधारीहरूले सहज रूपमा अब देशलाई अगाडि बढ्न दिन्छन्। यो देशमा जे पनि हुन सक्छ।
अनि चुनाव भइहाल्यो भने जस्तो अहिले चर्चा छ नि रासपाको सभापति कुलमान घिसिङ बन्ने, त्यसबाट पछाडि रविको भूमिका के हुन सक्छ?
तपाईँले भने जस्तो पहिलो बालेन रवि र कुलमान एक ठाउँमा आयो भने त तपाईँले भने जस्तो
बालेन शाहको भूमिका के हुन सक्छ? शक्ति सङ्घर्ष हुँदैन रासपाभित्र,
रासोपा पहिलो पार्टी बनिहाल्यो नि, त्यसरी त नेपालको पहिलो पार्टी बन्न सक्दैन त।
अनि भूमिका कस्तो कस्तो हुन सक्छ त?
अब कुलमान घिसिङलाई एक किसिमको पार्टी सभापति दिने भनेर समाचार माध्यमहरूमा हेडलाइन आइरहेका छन्। बालेन शाहले स्वतन्त्र बस्ने, स्वतन्त्रपूर्वक सहयोग गर्ने रासोपालाई बालेन्द्र शाहले भन्ने चर्चा भइरहेको छ र रवि लामिछाने पार्टीको संरक्षक भएर बस्ने, पार्टीको ब्याकमा भएर पार्टीको संरक्षक भएर बस्ने भन्ने कुरा आइरहेको छ। यदि त्यो अवस्था बन्यो भने रासोपा फेरि नयाँ म्यान्डेटबाट अगाडि बढ्ला, नयाँ पात्रहरू अगाडि आउला र नेपाली जनताले अब एकचोटि यो जसरी 64को निर्वाचनमा माओवादीलाई नेपाली जनताले एक किसिमको भरोसा गरेर झन्डै दुई तिहाईको एक किसिमको सिट दिएका थिए, फेरि एकचोटि नेपालको नयाँ परिवर्तनको लागि नेपाली जनता महान छन्, नेपाली जनता विवेकशील छन्, नेपाली जनताको सोच विशाल छ, नेपाली जनता दयालु छन्, नेपाली जनता कोमल छन् र विश्वमै नभएका जस्ता नेपाली जनताहरू जहाँ शान्ति चाहियो त्यहाँ शान्तिप्रेमी छन्, जहाँ क्रान्ति चाहियो त्यहाँ क्रान्तिप्रेमी छन्। शान्तिको ठाउँमा शान्तिको लागि लड्ने भोलेनाथ जस्ता छन्, क्रान्तिको ठाउँमा वीरभद्र र काल भैरवको रूप धारण गर्न सक्ने नेपाली जनता छन्। हरेक कालखण्डमा नेपाली जनताले विभिन्न किसिमका रूप देखाएका छन्। फेरि एउटा नयाँ रूप र नयाँ स्वरूप देखाउँदै नयाँ परिवर्तनको लागि र अग्रगामी छलाङ मार्नको लागि, प्रतिगमनलाई फालेर अग्रगमनको बाटोमा अगाडि बढ्नको लागि नेपाली जनताले कङ्ग्रेस, एमाले, माओवादीहरूलाई पछाडि राखेर या उनीहरू पनि सच्चिएर आयो भने, उनीहरूको नयाँ नेतृत्व आयो भने, उनीहरू पनि नयाँ धारबाट आयो भने उनीहरूलाई पनि केही अंश धिकिर धिकिर राखेर अगाडि बढाउन सक्छन्।
तर सरसर्ती हेर्दाखेरि अब संसद पुनर्स्थापना हुनुपर्छ भनेर त केपी शर्मा ओलीले बोलिसकेका छन् र काङ्ग्रेसलाई अप्रत्यक्ष रूपमा संसद पुनर्स्थापनाको बाटोमा आऊ भनेर दबावमूलक शब्दहरू केपी शर्मा ओलीको मुखबाट देखिएको छ। तर प्रचण्डले यो संविधान चल्न सकेन, अब यसका संविधानका अक्षरहरू संशोधन हुनुपर्छ भनेर भनिरहेका छन्। यसो भन्नुको मतलब के हुन सक्छ अब देशमा?
अब केपी शर्मा ओलीको कुरा गरौँ। तपाईँको हातमा शासन थियो, तपाईँको हातमा सत्ता थियो, तपाईँको हातमा मुलुक थियो, 3 करोड नेपाली जनता थिए। त्यति सबै हुँदा हुँदै त तपाईँको बोलीले केही गर्न सकेन। अब तपाईँ विस्थापित भएको, एउटा घर पनि नभएको, राजनैतिक रूपमा पनि सुकुम्बासी भइसकेको मान्छेले आएर त्यो भन्ने होइन केपी बा। अब तपाईँ पछाडि बस्ने हो। यदि एमाले जोगाउन छ भने, जनताको बहुदलीय जनवादलाई जोगाउन छ भने, नेपाली जनताको माझमा एमालेलाई स्थापित गरेर राखिराख्न छ भने, जसरी प्रचण्डले पार्टीको अध्यक्ष छोडेर संरक्षकको रूपमा बस्छु भने, पछाडि बस्छु भने तपाईँले पनि त्यही गर्ने हो।
तर केपी ओली तयार छैन, उनले त मै हो अध्यक्ष, अहिले नेतृत्व परिवर्तनको चर्चा नगर्नुहोस् भनिसकेका छन्।
यहाँ कुनै ठिक छ, उहाँले यदि त्यो चाहनुहुन्छ भने, यदि उहाँले आफै अध्यक्ष भएर नेकपा एमालेलाई पहिलो पार्टी बनाउँछु या फेरि पनि दोस्रो पार्टी बनाउँछु भन्ने होडमा लाग्नुहुन्छ भने उहाँलाई शुभकामना छ, त्योभन्दा केही भन्न सकिँदैन।
भनेको जीएनजी पुस्ताले, अहिलेका युवा पुस्ताले, एमाले, काङ्ग्रेस, माओवादीले अहिलेकै अवस्थामा स्वीकार्न तयार छैन।
यो अवस्थामा त कोही पनि स्वीकार हुँदैन। अहिलेको अवस्थामा रासोपा पनि स्वीकार हुँदैनन्, अहिलेको अवस्थामा बालेन पनि स्वीकार हुँदैनन्, अहिलेको अवस्थामा कुलमान पनि स्वीकार हुँदैनन्, अहिलेको अवस्थामा कोही पनि स्वीकार हुँदैन। अब राउन्ड टेबलमा बसेर युवा पुस्ताले गोलमेच सम्मेलन गरेर बालेन, रवि, हर्क, कुलमान, दुर्गा लगायत कङ्ग्रेस, एमाले, माओवादीभित्रका सक्षम, सबल र इमान्दार नेताहरू आएर बसेर शान्तिको लागि, एक किसिमको क्रान्तिको लागि सम्झौता गरेर अगाडि नबढ्ने हो भने देश दुर्घटनामा जान्छ। यदि देश दुर्घटनामा गयो भने भोलि नेपाल बस्दैन, भोलि यो देशको माटो बसेन भने, यो देश बसेन भने, जमिन बसेन भने, धरती बसेन भने, नेपाली जनता नै बसेनन् भने, नेपालको सीमा सुरक्षा गर्ने कोही पनि भएन, नेपाली सेना बसेन भने तपाईँ हामी नेपाली बस्दैनौँ। कहाँ गएर राजनीति गर्नुहुन्छ? राजनीति गर्नुको लागि त पहिला देश जोगाउनु पर्ला। सर्वप्रथम त देश जोगाउने बाटोमा लागौँ। देश जोगिएपछि देशभित्र राजनीति हुन्छ। यदि देशै जोगिएन भने राजनीति कहाँ गएर गर्नुहुन्छ?
तर गौरवजी, यी सबै चर्चा गर्दै जाँदाखेरि देशमा सबै दल असफल भए, संसदीय प्रणाली असफल भयो, दलीय तन्त्र असफल भयो। देशमा अहिलेसम्म असफल नभएको एउटा मात्रै संस्था नेपाली सेना हो र देशमा असफल नभइकन राम्रो गर्दा गर्दै पनि बहिर्गमन हुनु परेको एउटा शक्ति राज संस्था हो। अब देशमा सेना र राज संस्थाले मात्रै देशलाई विकास र निकास दिन सक्छ भनेर पनि चर्चा हुन्छ। हुन त राजाको विषयमा अगाडि पनि चर्चा गरियो, तर अब सबै कुरा टेस्टेड भएर असफल भएर अन्तरिम सरकार पनि असफल भइसके पछाडि अन्तिम विकल्पको रूपमा देशमा त्यसको प्रयोग हुने सम्भावना तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न?
अब सबै अस्त्रहरू प्रयोग भइसके पछाडि अन्तिममा प्रयोग हुने ब्रह्मास्त्र हो, होइन?
भनेको राजा ब्रह्मास्त्र हुन् देशको लागि।
होइन, अन्तिम अवस्थामा प्रयोग हुनेको अस्त्र भनेको ब्रह्मास्त्र हो, होइन? ब्रह्मास्त्रमाथि पनि एउटा अस्त्र छ, होइन? त्यसको नाम चतुर्ब्रह्मास्त्र मेबी त्यस्तै छ, होइन? ब्रह्मास्त्रको पनि ठुलो रूप। अब ब्रह्मास्त्र पहिला सेना प्रयोग गर्ने हो, होइन? यदि मुलुक दुर्घटनामा जाने अवस्था बन्यो भने सेनाले आफ्नो काम कारबाही गर्छ। मेरो प्रश्न, मेरो जवाब अघि पनि त्यही थिए, अहिले पनि त्यही हुन्छ, सेनाले गर्छ। यदि सेनाबाट पनि पार लाग्ने अवस्था भएन, सेनाले पनि कन्ट्रोल गर्न सक्ने अवस्था भएन भने जहाँसम्म नेपाली सेनाले, हामीले केही बोल्नै पर्दैन, पूर्व राजा ज्ञानेन्द्र शाहलाई फेरि राजाको रूपमा स्थापित गर्न सक्छ र त्यस पछाडिको अवस्था भनेको फेरि जटिल हुन्छ। अहिले समय छ, अहिले नसुध्रिने हो भने, अहिले दलका नेताहरू अझै पनि सच्चिन नखोज्ने हो भने प्रचण्डले आज मात्रै बोले जस्तो भोलिको दिनमा राजनैतिक सङ्कट र विकरालपन आउन सक्छ। त्यो विकरालपनमा, त्यो राजनैतिक सङ्कट र विकरालपन यानि कि राजनैतिक सुनामीमा बढारिनको लागि
विदेशीहरूको रणभूमि बन्न सक्छ, विदेशी सेना आएर देशमा परेड खेल्न सक्छन्, देशमा गृहयुद्धको अवस्था आउन सक्छ, धार्मिक द्वन्द्व हुन सक्छ, जातीय द्वन्द्व हुन सक्छ, देशमा संवैधानिक शून्यता हुन सक्छ, अनेक किसिमका विश्लेषणहरू भइरहेका छन् यति बेला।
त्यसको लागि सर्वप्रथम त सबै दल सच्चिनुपर्छ।
देश
यो सरकारले, अन्तरिम सरकारले प्रत्यक्ष कार्यकारीको मार्गमा लानको लागि संविधान संशोधन भएन भने संविधान निलम्बन गर्ने बाटोमा लानुपर्छ। यदि त्यो पनि भएन भने अब पनि बुढो बुद्धिलाई, अब पनि बुढो दिमागलाई तपाईहरुले धेरै चलाउन खोज्नुभयो भने जुन पुराना भापुस्ताका नेताहरू हुनुहुन्छ तपाईहरु जेल जाने निश्चित हो। यदि सेनाले नेपालमा राजसंस्था स्थापना गर्नको लागि भूमिका खेल्यो भने त्यस पछाडि तपाईहरु फेरि गोलघरतिरै हो, उतैतिरबाट मसान घाटतिर जाने हो।
भनेको देशमा अहिलेको बाहिर रहेको शक्ति राजसंस्था चाहिँ शक्तिमा आयो भने अहिलेका जो भ्रष्ट बनिएका दलहरू छन्, नेताहरू छन्, यिनीहरू बस्ने गोलघरमा हो, निश्चित हो।
त्यस पछाडि हो, निश्चित हो। किनभने अझै पनि समय छ, अझै पनि समय छ, अझै पनि समय छ, अझै पनि सच्चिनु पर्ने बेला छ। तपाईहरु एकचोटि घर छोडेर भागिसक्नुभयो, तपाईहरुको घर बस्ने बास छैन, खाने आफ्नो गाँस छैन, लाउने आफ्नो कपास छैन, अर्काको श्रेयमा हिँडिरहनु भएको छ। अझै पनि सच्चिने अवस्था बनेन भने तपाईहरुको खैरियत छैन। अब पनि अहंकार देखाउने, अब पनि दम्भ देखाउने, अब पनि घमण्ड देखाउने बाटोमा यदि कोही पनि पूर्व प्रधानमन्त्रीहरू होस्, चाहे पूर्व नेताहरू होस्, चाहे पूर्व कर्मचारीहरू होस्, चाहे जोसुकै बालवाला होस्, सबैजना यदि सच्चिने मार्गमा र सत् मार्गमा यदि आफ्नो हरि र विवेक प्रयोग गरेर अगाडि बढ्नु भएन भने तपाईहरुको बास भनेको गोल घरभित्र हो। त्यस पछाडि तपाईहरुलाई लगेर कटघराभित्र उभ्याएर त्यस पछाडि ढुङ्गा बोकाउने काम नेपाली जनताले गराउन सक्छन्। त्यसको लागि अझै समय छ, अझै समय छ, अझै समय छ, अझै सच्चिनुहोस्। नेपालको राजनीति आजको अवस्थामा कुन दिशातर्फ गइरहेको छ भन्ने 3 करोड नेपाली जनतालाई पनि थाहा छैन। एउटा गन्जागोल र भाँडभैलोको अवस्था छ र यो समय र यो कालखण्डमा सम्पूर्ण 3 करोड नेपाली एकजुट भएर पार्टी छोडेर, गुट छोडेर, विभाजन छोडेर र म नेतृत्व गर्छु भन्ने होडबाजी छोडेर सबै एक ठाउँमा आएर नेपाल जोगायो भने मात्रै मुलुक बच्छ, मुलुक जोगायो भने मात्रै नेपाली बच्छौँ र भोलि हामीले यो माटोमा राजनीति गर्न पाउँछौँ भन्ने हेतुका साथ सबैले सोच्नुपर्छ। र केपी शर्मा ओलीको अहङ्कार फेरि जुर्मुराउनु भएन, प्रचण्डको दोग्लापन फेरि आउनु भएन, शेरबहादुर देउवाको घुसघुसेपन फेरि आउनु भएन र लगायत सम्पूर्ण व्यक्तिहरूको जुन आफ्नो लागि व्यक्तिवाद र नातावादको एक किसिमको राजनीति चल्नु भएन। यो देश बनाउनको लागि अब 3 करोड नेपाली जनता एक ठाउँमा आयो भने मात्रै यो देशको राजनीतिले निकास पाउँछ, नेपाली जनताले निकास पाउँछन् र त्यस पछाडि मात्रै नेपाल रह्यो भने पो तपाईँ हामी पत्रकारिता गर्छौँ, तपाईँ हामी बहस गर्छौँ। भोलि नेपालै रहेन भने हामी पनि नेपाली रहँदैनौँ।
एमालेका युवा नेता महेश बस्नेतले गुन्डुमा जो कोही आए पनि अचार बनाउँछौँ भनेर भनेका छन्। तपाईँ हामी जस्ता युवाहरू त्यहाँ गए पनि अचार धुलो पिठो बनाउँछु भनेका छन्। केपी ओलीले त मलाई पक्रेर देखा, छुएर देखा भनेका छन्। आज फरार भनिएका र पक्राउ पर्छन् अब भनेर जेनजी अभियन्ताहरूले आशा गरेका व्यक्ति पूर्व गृहमन्त्री रमेश लेखक खुल्लेम खुल्ला पत्रकार सम्मेलन गरेर ध्वजिया उडाएका छन् जेनजीहरूको। के भन्नुहुन्छ यो विषयमा?
यो सरकारको अहिले बनेको अन्तरिम सरकारको अकर्मण्यता, यो सरकारको दुराचार, यो सरकारको जुन किसिमको तदारुकताका साथ काम गर्नुपर्ने थियो त्यो आँट नभएको र यो सरकार लाचार सरकार भएको कारणले गर्दा हिजोका ती भूत पिशाचहरू फेरि जागेर अगाडि आउने माहौल बनिरहेको छ। यदि यो सरकारले भोलिको दिनमा अहिलेकै अवस्थामा आफूलाई सच्याएर सुधारेर अगाडि लाने अवस्था बनेन भने भोलि देश दुर्घटनामा जान सक्छ, फेरि देशमा आन्दोलन निम्तिन सक्छ, फेरि देशमा गृहयुद्ध हुन सक्छ र यो देशमा फेरि भाँड भैलो भयो भने विदेशीहरूले खेल खेल्ने मैदान बन्न सक्छ, चेस खेल्ने चेस बोर्ड बन्न सक्छ र विदेशीहरूको क्रीडास्थल बन्न सक्छ। त्यो बन्न नदिनको लागि अब महाराजहरूले शिर उठाएर जो लखेटिएका महाराजहरू थिए ती फेरि गणतन्त्रका छोटे राजाहरू फेरि राजनीतिमा आउने कुचेष्टा र दुस्साहस नगरेकै राम्रो। र यो अन्तरिम सरकारले पनि हेक्का राखे हुन्छ। यदि जनताको रगत र खुन पसिनाबाट बनेको यो सरकारले जनताको लागि काम गरेन भने, नेपाली जनताको भाग्य र भविष्य सुनिश्चित हुने काम गरेन भने, नेपाली जनताको र जेनजी पुस्ता, युवा पुस्ता र सम्पूर्ण 3 करोड नेपाली जनताको मागलाई सम्बोधन गरेन भने भोलिको दिनमा नेपाली जनताहरू हिजो जसरी सडकमा खोडा, तरवार, खुकुरी, बेल्चा, भाला, गैँची लिएर निस्किएका थिए फेरि निस्किन सक्छन् र यो देशमा फेरि अशान्ति मच्चिन सक्छ। त्यो हुन नदिनको लागि अब सबै आफ्नो अहम, दम्भ, घमण्ड र सबै किसिमका दुराचार, व्यथितिपूर्ण व्यवहार सबै छोडेर अब मिलेर अगाडि बढ्नु बाहेक यो देशमा विकल्प छैन। यदि हामी मिल्न सकेनौँ भने भोलि विदेशीहरूले आँखा गाडिरहेका छन् र आक्रमण गर्न पछाडि नपर्न सक्छन् र गणतन्त्रका छोटे राजाहरू अब तपाईँहरू एक किसिमको पछाडि नै बस्दिनुहोस्। यदि आफ्नो पार्टी जोगाउने हो, आफ्नो भिजन जोगाउने हो, आफ्नो नारा जोगाउने हो भने तपाईँहरू फेरि राजनीतिमा आउने कुचेष्टा नगर्नुहोस्।
चाहे तपाईँले अघि नाम लिएका पात्र हुन्, चाहे अन्य पात्रहरू हुन्।
78 जनाको ज्यान गएको छ, दर्जनौं घाइते भएका छन्, हस्पिटलमा पनि अहिले दर्जनौं उपचार गरिरहेका छन्। तिनीहरूले आशा गरेका थिए, घाइतेका परिवारहरूले, जसले शहादत प्राप्त गर्यो तिनीहरूका परिवारले हत्यारालाई त कारबाही हुनुपर्छ होला भनेर जेनजी सरकारले पनि आश गरेको थियो, जेनजीहरूले आश गरेका थिए, जेनजीले नै सरकार बनायो। अन्तत परिणाम के भयो?
यो सरकार बनिसके पछाडि अन्तरिम सरकारसँग नेपाली जनतालाई आशा थियो। न्यायको स्वयं प्रतिमूर्ति सुशीला कार्की पूर्व प्रधान न्यायाधीश प्रधानमन्त्री बनिसके पछाडि रवि लामिछानेले पनि न्यायमूर्ति अब या पूर्व प्रधान न्यायाधीश नै अब देशको प्रधानमन्त्री बन्नुभएको छ, मैले न्याय पाउने आशा गरेको छु भन्दै उनी नक्कु कारागारतर्फ गएका थिए र 3 करोड नेपाली जनताले पनि आशा गरेका थिए।
पूर्व प्रधान न्यायाधीश।
जो घाइतेका परिवारहरू, जो मृतक, जो यो देशका शहीद ती दाजुभाइ तथा दिदीबहिनीहरू, तिनीहरूका परिवार सबैले आशा अपेक्षा गरेका थिए। तर यो सरकारको दैनिकीपन, यो सरकारको दिनचर्या यसरी गुज्रिएको छ कि दिन कटाउन पाए हुन्थ्यो, भत्ता बचाउन पाए हुन्थ्यो बाहेक र सत्ता बचाउन पाए हुन्थ्यो बाहेक अरू केही पनि देखिएको छैन। यसले गर्दा आजको दिनमा हिजो कङ्ग्रेस एमालेको सरकारभन्दा पनि यो सरकार झनै नालायक देखिएको हो कि भनेर नेपाली जनताले टीका टिप्पणी र आलोचना गर्न थालेका छन् र जनताको रगतको होली खेलेर जनताको लासमाथि भर्याङ बनाएर ती 76-78 जना नेपाली जनताहरूको लासलाई कुल्चिएर त्यहाँ माथि भर्याङ बनाएर सत्तामा पुगेर आज चिल्ला चिल्ला गाडी चढ्नेहरू यदि भोलि जनताको अनुरूप काम गर्ने अवस्था बनेन भने 30-40 वर्ष 50 वर्ष लामो विरासत भएका पार्टीका नेताहरू त भाग्नुपर्ने अवस्था आयो, तपाईहरू भाग्नुपर्ने अवस्था नआउला भन्न सकिँदैन। बेलैमा सोच्नुपर्ने र बेलैमा सच्चिनुपर्ने बेला आएको छ।
सामाजिक सञ्जालमा यो साता निकै चर्चाको विषय रहेको पूर्व राजा ज्ञानेन्द्र शाह, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको निकै ठुलो चर्चा चलेको छ। रवि लामिछाने प्रधानमन्त्री भएको भए त यो सबै भ्रष्टाचारीहरू र जसले त्यो दिन गोली चलाउने आदेश दियो र जसले 78 जना विद्यार्थीहरू स्कुल ड्रेसमै मार्यो तिनीहरूलाई पक्कै पनि कारबाही गर्थ्यो, रवि लामिछानेलाई निकाल्नुपर्छ भनेर फेरि दोस्रो पटक बहस चलेको छ सामाजिक सञ्जालमा। के लाग्छ तपाईँलाई, रवि लामिछाने बाहिर आएको भए अथवा रवि लामिछानेलाई यो सरकारको अन्तरिम सरकारको प्रधानमन्त्री बनाइदिएको भए कारबाही गर्थ्यो होला त?
कानुनले अङ्कुश लगाएको पात्र, कानुनका जन्जिरहरूले बाँधेर राखेको पात्र त्यति सजिलै बाहिर निस्किन सहज छैन। अब कानुन सम्मत यदि रवि लामिछाने निर्दोष हुन् भने उनी पक्कै पनि छुट्लान्। को बाहिर निकालेर कारवाही गर्ने, कसलाई निकालेर कारवाही गर्न लगाउने भन्ने आजको चर्चाको विषय होइन। आजको चर्चाको विषय यो हो कि जो दोषी छन्, जो अपराधी छन्, जो हत्यारा हुन्, उनीहरूलाई बाहिरै भएका अहिलेको गृहमन्त्रीले काम गर्न सक्दैन, काम गर्न पर्दैन। कानुनको ज्ञाता वकिल गृहमन्त्री भएका छन्, उनले काम गर्नु पर्दैन। अब रवि ल्याउने कि छवि ल्याउने कि कवि ल्याउने भन्ने बहस पछि गरौँला, तर आजको बहस र चर्चाको विषय यो देशका भ्रष्टहरूलाई, यो देशका कपुतहरूलाई कानुनी कटघराभित्र उभ्याएर कोर्रा हान्नु बाहेक विकल्प छैन। अब त्यसको लागि चाहिँ बाहिरै भएका पात्रहरूले गर्नुपर्छ। यदि भएन भने भोलि को को भित्र छन्, चाहे पूर्व राजा ज्ञानेन्द्र शाहको कुरा होस्, राजा ल्याएर कारवाही गर्नुपर्ने कुरा होस्, चाहे रवि लामिछानेलाई बाहिर निकालेर गर्नुपर्ने कुरा होस्, भोलि जे पनि हुन सक्छ।
रवि लामिछाने निक्लिने ननिक्लिने बहस अहिले जरुरी छैन।
अहिले रविलाई निकाल्ने बहस किन गर्ने? अहिले त बाहिर भएका भ्रष्टहरूलाई पहिला भित्र हाल्नु पर्यो, तिनीहरूलाई कानुनी दायरामा ल्याउनु पर्यो।
कसले हाल्ने त भित्र, कसले हाल्ने बताइदिनुहोस् न, कसले हाल्ने? यो सरकारले त सकेन नि,
यदि यो सरकारले, यदि स्वयं पूर्व प्रधान न्यायाधीश अहिलेको प्रधानमन्त्री हुँदै गर्दा यो सरकारले काम गर्न सक्दैन भने यो अन्तरिम सरकारको काम छैन भनेर बहस उठ्न थालेको छ।
एक महिना बितिसक्यो।
हिजो आज मात्रै 23-24 गते एक महिना बितिसक्यो। एक महिना बित्दा पनि यो सरकारले काम गर्न सक्दैन भने अब नेपाली जनताले यो सरकारलाई पनि मानेर बस्नेवाला छैनन्। हिजो जनताको म्यान्डेट लिएर सांसद बनेर आएर संसदबाट संसद भएर फेरि प्रधानमन्त्री भएकाहरूलाई त नेपाली जनताहरूले हावाका हावा बनाएर आर्मीको हेलिकप्टर बोलाएर भाग्नुपर्ने अवस्था आयो भने यो सरकार त नेपाली जनताको आडमा या नेपाली जनताले या युवा पुस्ताले गरेको बलिदानको रूपमा आएको कुरालाई रोटी सेक्दै सत्तामा पुगेकाहरू हुन्। यिनीहरूलाई फालेर भोलि अर्को सरकार बनाउन पनि नेपाली जनता पछाडि पर्दैन, युवा पुस्ता पछाडि पर्दैन। हिजो सुशीलालाई जसरी प्रधानमन्त्री बनाएका थिए भोलि सुशीला आउन सक्छन्। हिजो जसरी ओम प्रकाशलाई के भन्छ गृहमन्त्री बनाएका थिए भोलि सोम प्रकाश आउन सक्छन्। फरक त्यति हो, तर कारवाही गर्नुपर्छ। जबसम्म कारवाही हुँदैन, जबसम्म देशमा शान्ति छाउँदैन, जबसम्म हत्यारा, अपराधी र भ्रष्टहरूलाई कारवाही हुँदैन, तबसम्म नेपाली जनता चुप बस्दैनन्। एकपछि अर्को विद्रोह हुन सक्छ। त्यसको लागि चाहिँ देशलाई शान्ति दिनको लागि, शान्ति स्थापनाको लागि र धर्म स्थापनाको लागि अब सबै एक भएर, सबै एक ठाउँमा आएर नेपाली जनता मिलेर, फुटेर होइन जुटेर अगाडि बढ्नुपर्ने बेला आएको छ।
पछिल्लो समय सामाजिक सञ्जालमा मात्र होइन, प्रत्येक घर घरमा, प्रत्येक सहर सहरमा, प्रत्येक गाउँ गाउँमा रियल जेन्जी को हो, रियल जेन्जी को हो, जेन्जी नै को हो भनेर एक प्रकारको अन्यलता छाएको छ। जेन्जीहरू पनि विभिन्न गुट उपगुट बनाएका छन्। कोही राजावादी जेन्जी, कोही माओवादी जेन्जी, कोही एमाले जेन्जी, कोही हाइज्याक गर्ने जेन्जी पनि छन् यो समूहमा। र हाइज्याकरहरूले एउटा सरकार बनायो, जुन सरकार विदेशी फाउन्डेसन, बारबारा फाउन्डेसन अनुसारको सरकार बन्यो भनेर अहिले विश्लेषकहरूले विभिन्न बहसहरू चलाउँदै आएका छन्। दुर्गा प्रसाईले त कटाक्ष नै गरेका छन्, यो बारबारा फाउन्डेसनको सरकार हो, यो सरकारले केही पनि गर्दैन भनेर। यति हुँदा पनि तपाईहरूलाई अझै आश छ यो सरकारले केही गर्छ भन्ने?
यो सरकारले के गर्छ गर्दैन भन्ने आशाको विषय होइन। यो सरकारमाथि प्रश्न उठ्न थालिसकेको छ। चाहे तपाईँले बारबारा फाउन्डेसनको कुरा गर्नुहोस्, चाहे अन्य फाउन्डेसनको कुरा गर्नुहोस्, यदि यो सरकार असक्षम छ भने, यदि प्रधानमन्त्रीज्यूलाई काम गर्न प्रोटोकलले छेकिरहेको छ भने, यदि गृहमन्त्रीज्यूलाई काम गर्ने हुत्ती छैन भने, भ्रष्टहरूलाई, अपराधीहरूलाई, नरसंहारकारीहरूलाई कारवाही गर्न सक्ने ल्याकत छैन भने त्यो कुर्सीमा, त्यो सत्तामा किन बस्ने? एउटा वकिलको कुर्सी हो र त्यो त गृहमन्त्रीको कुर्सी हो, प्रधान न्यायाधीशको कुर्सी हो र त्यो त प्रधानमन्त्रीको कुर्सी हो।
मुटु नभएको हुन् त गृहमन्त्री,
गृहमन्त्रीको मुटु छ कि छैन थाहा भएन, हरेक मान्छेको मुटु हुन्छ,
कानुनका त ज्ञाता हुन्, कानुन त उहाँलाई प्रष्ट रूपमा थाहा छ।
तर त्यो मुटु बलियो छ कि छैन भन्ने कुराको आज एक किसिमको हिसाब हुने बेला आएको छ र लेखाजोखा राख्नुपर्ने बेला आएको छ।
प्रधानमन्त्री सुशीला कार्कीले नै निर्देशन नदिएको हो कि त कतै नपक्डिनुहोस् गृहमन्त्रीज्यू भनेर? होइन भने त गृहमन्त्रीले एक महिना बितिसक्दाखेरि कमसेकम जेन्जीको शहीद परिवारहरूको आशाको लागि, आश्वासनको लागि अथवा घाइतेहरूको थोरै घाउमा मलम लगाउनको लागि भए पनि दुई चारजनाहरूलाई त पक्रिनु पर्थ्यो नि। पक्रे त एकजनालाई, पक्रिने आँटै गरेनन्, गर्नै सकेनन्।
यो सरकार अब फेरि सरकारमै आयो। यो सरकार कसरी बन्यो, कुन तरिकाले बन्यो र कहाँबाट बन्यो भन्ने कुरा तपाईँले अघि चर्चा गर्नुभयो, त्यो हो कि होइन अहिलेसम्म बाहिर आएको छैन। यो सरकारका मन्त्री, यो सरकारको प्रधानमन्त्री, गृहमन्त्री या यो सरकारसँग जोडिएका पात्रहरूलाई बारबारा फाउन्डेसनको नाम जोडेर गाली गलौज गर्ने, तुच्छ आलोचना गर्ने र आरोप लगाउने काम हिजोदेखि चल्दै आएको छ। सर्वप्रथम त यदि नेपाली जनताको सरकार हो भने, नेपाली जनताका प्रतिनिधिहरू हुन् भने उहाँहरूले अब सर्वप्रथम त नेपाली जनताको नाममा सम्बोधन गरेर हामी नेपाली जनताले बनाएको सरकार हो, हामी नेपाली जनताको मन्त्री प्रधानमन्त्री हो, हामी कुनै पनि एनजिओ आइएनजिओबाट परिचालित छैनौँ, मन्त्री प्रधानमन्त्री बन्न हामी कुनै पनि एम्बेसी धाएका छैनौँ, यो कुरा सबै मिथ्या हो, समाचार माध्यममा आएका र केही व्यक्तिहरूले बोलेका कुरा गलत हुन् भनेर सबभन्दा पहिला राष्ट्रको नाममा सम्बोधन गृहमन्त्री र प्रधानमन्त्रीले गर्नुपर्ने बेला आएको छ।
त्यो सम्बोधन जनताहरूले कसरी पत्याउने? जसै जेन्जीहरूको आन्दोलन भयो, युवाहरू सुन्नु न,
उहाँहरूलाई सम्बोधन गर्ने आँटै छैन त सर।
युवाहरूको आन्दोलन हो यो। जेन्जी भनेको त 13 देखि 28 वर्ष उमेरका युवाहरू, दुईजना मात्रै जेन्जीका मन्त्री भइदिएका भए जनताहरूले पत्याउँथे त्यो सम्बोधनलाई। यहाँ त जेन्जीका त प्रतिनिधित्व कोही पनि भएनन्, जेन्जीले सिफारिस गरेका व्यक्तिहरू पनि भएनन्, अनि पत्याउने कसरी भन्नुहोस् न?
तपाईँले भनेको यो कुरामा चाहिँ पूर्ण सहमत। हिजो माओवादी शान्तिमा आउँदा जति बेला शान्ति सम्झौतामा आयो त्यसपछि 80-90 वटा सिट मजाले उसले पायो, सिधै ल्याएर माओवादीलाई सिट दियो होइन त, तर पायो 64मा सिट पायो।
हजुर, 64मा पायो,
कति सिट पायो?
64 सिट नै पायो, 63 सिट पायो प्रत्यक्षमा।
प्रत्यक्षमा सिट पायो। तर आज जेन्जीले यत्रो आन्दोलन गरे, यति युवा पुस्ताले ज्यान गुमाए, कति त कलिला थाहा पनि छैन राजनीति भनेको के हो, राजनीतिको अर्थ के हो थाहा छैन, पछाडि झोला बोकिरहेछ, टाउकोमा गोली लगाइरहेछ, त्यो अवस्थाबाट आएको सरकार, त्यो अवस्थाबाट आएको यो राजनैतिक माहौल हो।
स्कुलको ड्रेसमै घाइते भएछन्, स्कुलको ड्रेसमै मरेका छन्।
तर अहिले जेन्जीहरूको माग सम्बोधन नगर्ने, जेन्जी भनेको एउटा सोच हो, एउटा तपाईँले भनिहाल्नुभयो एउटा उमेर समूह हो र त्यसले एक किसिमको यो आन्दोलनको नेतृत्व गर्यो र सम्पूर्ण 3 करोड नेपाली जनताले साथ दिए र नेपाली जनताको साथबाट देशमा आमूल परिवर्तन भयो र अन्तरिम सरकार बन्यो। तर यो सरकार कसरी अगाडि बढिरहेछ, यो सरकारलाई कसले चलाइरहेछ, यो सरकार कुन धारमा गइरहेछ भन्ने आज प्रश्नवाचक चिन्ह उठिरहेका छन्। कता कता चर्चा हुन थालिसक्यो, सुशीला कार्की भन्दा त बरु केपी ओली नै पो ठिक थिए कि भनेर सम्म आजको दिनमा बहस चलाउन थालिसके। सुशीला कार्की भन्दा बरु हिजोका शेरबहादुर देउवा प्रचण्डहरू पो ठिक थिए कि भनेर बहस चलाउन थालिसके। अब यसको प्रश्नको जवाब स्वयं प्रधानमन्त्री सुशीला कार्कीले दिने कि नदिने, अहिलेको गृहमन्त्री ओमप्रकाश अर्यालले दिने कि नदिने भन्ने आमूल चर्चाको विषय हो।
फरक प्रसङ्गमा जाउँ, यो सरकारले, यो सरकार बनेको चुनाव गराउनको लागि हो, अन्तरिम सरकार हो यो। यसले 6 महिनामा चुनाव गराएर नयाँ आउनेहरूलाई नेतृत्व सुम्पेर आफू बिदाउनु पर्दछ। माहौल चुनाव होला जस्तो पनि छ। मतदाताहरू अहिले नामावली दर्ता गर्दैछन्, र एक प्रकारको लर्को लागेको छ। सामाजिक सञ्जालमा हेर्ने हो भने पछिल्लो एक सातामा 15-20 हजार नयाँ मतदाताहरू थपिएका छन्। तर प्रश्न के छ भने यो सरकारले चुनाव कसरी गराउँछ? दलहरूसँग भेटघाट छैन, दलहरूसँग छलफल छैन, दलहरूलाई समाउ भनेर जेनजीहरूले भनिरहेका छन्। जसलाई पक्राउ भनिरहेको छ तिनीहरूलाई नै सर्वदलीय बैठक बोलाएर कुराकानी गर्नुपर्ने अवस्था छ चुनाव गर्ने हो भने। होइन भने जेनजीहरूले जुन पक्रिनु पर्ने कुरो थियो त्यो माग छोडेर अब चुनावमा जानुहोस् भन्ने माग उठाउनु पर्नेछ। यहाँ त जेनजी पनि अन्यलमा छ, सरकार पनि अन्यलमा छ, न सर्वदलीय बैठक बोलाएर सबैसँग छलफल गर्ने वातावरण छ, न पक्रेर नेताहरूलाई भित्र राखेर चुनाव गराउने वातावरण छ। के होला त अबको 6 महिनापछि तपाईँलाई के लाग्छ?
यो देशमा परिवर्तन असम्भवावी छ, परिवर्तन हुन्छ। सामान्य तीरबाट यदि शिकार भएन भने, सामान्य तीरबाट यदि परिवर्तन भएन भने अञ्जलीका अस्त्र हान्नुपर्छ कि ब्रह्मास्त्र हान्नुपर्छ भन्ने नेपाली जनतालाई थाहा छ। आजको दिनमा नेपाली जनताको आशा र भरोसा मरिसकेको छैन। हामी आफै गर्न सक्छौँ। हिजो 7 सालको परिवर्तन हेर्नुहोस्, 62 63को परिवर्तन हेर्नुहोस्, त्योभन्दा अगाडि 46 सालको परिवर्तन हेर्नुहोस् र अहिले 82को परिवर्तन। यी हरेक परिवर्तनमा नेपाली जनता नै शहीद भएका छन्, नेपाली जनता नै अग्रपङ्क्तिमा छन्। न कहिले नेता मरेको सुनियो, सधैँ जनता नै मर्ने हो र जनताले नै गर्ने हो र यो देश जनताकै हो र जनताले जसलाई नेता बनाउँछन् तिनीहरू नै नेता हुन्। हिजो जनता भएका आज नेता भएका छन्, आज जनता हुने भोलि नेता हुनेछन्। तर यो देशमा कोही कपुत भ्रष्ट जन्मियो भने, यो देशमा कोही अपराधी जन्मियो भने, विदेशीको गोठालो र गुलाम जन्मियो भने, पेटेवादी खलोवादी जसले खानको लागि आफ्नो पेट भर्नको लागि र आफन्त नाता गोताको लागि मात्रै काम गर्ने नेता जन्मियो भने ती नेताहरूलाई हरेक कालखण्डमा हरेक तरिकाले ठेगान लगाएको अवस्था छ।
यो सरकार त पहिलेको सरकारभन्दा निरङ्कुश, पहिलो सरकारभन्दा डरफुक र पहिलेको सरकार जति आँट बनिनु भएको सरकार हो भनेर सामाजिक सञ्जालमा टीका टिप्पणी हुन थालेको छ। बहस के विषयमा थियो भने भोलि हुने दुईटा मोटरसाइकल र्याली, एउटा एमालेको युवा सङ्घको र अर्को राजावादीहरूको र्याली, दुईटैलाई अनुमति दिएन। काठमाडौँमा आन्दोलन गर्न मनाइ छ, मोटरसाइकल र्याली गर्न पाइन्न, लोकतन्त्रमा बोल्न पाइन्न, बोल्नु हुँदैन, गणतन्त्र होइन यो निरङ्कुश तन्त्र हो भन्ने जस्ता कुराहरू उठ्न थालेका छन्। किन यसो भएको होला? के कारणले डराएको सरकार?
यो सरकारको आफ्नो जगै छैन, यो सरकारको जरो नै छैन, यो सरकारको धरातल नै छैन र यो सरकार कसरी अगाडि बढ्ने भन्ने सरकारमा भएका र सत्ताधारीहरूलाई थाहा नै छैन। केपी शर्मा ओलीले भने जस्तो यो सरकार हाउमा बनेको सरकार हो। अब हाउ होइन, हाउ सकिसकेको छ। अब नेपाली जनताले सोच विचार पुऱ्याएर यदि यो सरकारले काम गर्न सकेन भने अर्को अन्तरिम सरकार बनाएर सक्षम व्यक्तिहरूलाई सत्तामा ल्याएर, तपाईँले अघि भने जस्तो केही जेनजी या केही युवा पुस्ताका साथीहरूलाई सत्तामा ल्याएर, सडकबाट उठाएर सत्तामा ल्याएर यो देशको लागि काम गर्नको लागि फेरि अर्को सरकार बन्न सक्छ। होइन भने यो सरकारलाई अपदस्थ गरेर भोलिको दिनमा तपाईँ हामीले अघि चर्चा गरे जस्तो नेपाललाई एकचोटि सेनाले सेफ ल्यान्डिङमा ल्याइसकेको छ, सेनाको हातमा सत्ता पुगेको थियो, सेनाको हातमा शासन पुगेको थियो। तर हिजो जसरी पूर्व राजा ज्ञानेन्द्र शाहले जनताको नासो जनतालाई भनेर सुम्पिएका थिए राजदण्ड र श्रीपेच, त्यसरी नै आफ्नो हातमा आएको शासन सत्ता सेनाले नेपाली जनतालाई सुम्पियो। तर नेपाली जनताको हातमा एकचोटि आइसकेको शासन सत्तालाई नेपाली जनताको प्रतिनिधि बनेर गएकाहरूले यदि घात गर्ने हो भने, यदि त्यसमा विश्वासघात गर्ने हो भने भोलि सेनाले एक किसिमको जटिल कदम या प्लान बी चाल्न पनि सक्छ या जङ्गी अड्डामा त्यसको लागि छलफल पनि भइरहेको छ भन्ने विशेष सूचनाहरू आइरहेका छन्। र सेनाले आजको दिनमा हाई अलर्टमा बसेर नेपालको राष्ट्रिय राजनीति र नेपालको अनुशासन, नेपालको शासन, नेपालको संस्कृति र नेपालको ब्युरोक्रेसी लगायत नेपालको सम्पूर्ण तन्त्रहरूलाई जोगाउनको लागि नेपाली सेनाले एक किसिमको आमूल रूपमा भित्री रूपमा म्यान्डेट बनाइरहेको छ। र यदि यो सरकार फेल हुँदा बित्तिकै नेपाली सेनाले हातमा शासन सत्ता लिनुपर्ने अवस्था आयो भने अब कोही पनि व्यक्तिको हातमा शासन सत्ता आउनेवाला छैन। यदि त्यो जटिल अवस्था सेनाको हातमै जाने अवस्था बन्यो भने त्यस पछाडि 6 महिना सेनाले हातमा शासन सत्ता लिएर यो देशको चुनाव गराएर प्रत्यक्ष कार्यकारीतर्फ मुलुकलाई अगाडि बढाएर संविधान संशोधन गराएर त्यस पछाडि जनताको प्रधानमन्त्री, जनताका मन्त्रीहरू, जनताका सांसदहरू बनाएर सेनाले सत्ता हस्तान्तरण गर्छ भन्ने पनि एक किसिमका बहस चलिरहेका छन्। र भोलिको दिनमा यदि यो देश जटिल अवस्थामा पुग्यो भने हिजो पनि सेनाले नेपाली जनतालाई साथ दिएको थियो, त्यत्रो आफ्नो महारथीलाई नजोगाएर, आफ्नो राजालाई नजोगाएर नेपाली जनतालाई जोगाएको या नेपाली जनतालाई साथ दिएको सेना हो। फेरि पनि नेपाली जनतालाई साथ दिनको लागि नेपाली सेना कटिबद्ध र लागि पर्छ भन्ने नेपाली जनताले आश गरेका छन्। र सेना भनेको एउटा संस्था हो, एउटा विरासत हो, एउटा स्वाभिमान हो र नेपालीहरूको पहिचान हो र विश्व सामु चिनिएको वीर गोर्खालीको इतिहास बोकेको सेनाले नेपाली जनताको लागि घात गर्ने या धोका दिने काम र यी दलका नेताहरू जस्तो र अहिले सत्तामा पुगेका यी अहिलेका नयाँ प्रधानमन्त्री गृहमन्त्रीहरू जस्तो काम गर्दैन भन्ने नेपाली जनताले आशा गरेका छन्। सायद हेरौँ भोलिको दिनमा के हुन्छ भन्ने कुरा चर्चा र बहसका विषय छन्, यसको विषयमा भोलिको दिनमा कुरा गरौँला।
मार्मिक उत्तर दिनुभयो तपाईँले। नेपाली सेनाले संविधान जोगाइदियो, नेपाली सेनाले त्यतिखेर राजतन्त्रको बेला पनि रक्तपात हुनबाट बचायो र जनतालाई ल देश चलाउनुहोस् भनेर छोडिदियो। जनताले चलाउन सकेनन्, फेरि द्वन्द्व हुने अवस्था भयो भने सेनाले आफै लिन्छ। र यतिखेर अर्को बहसको विषय के छ भने सेनाले कतै आफूले लिएर फेरि राजालाई बुझाउने त होइन भनेर राजावादीहरू पनि चम्केका छन् नि, के भन्नुहुन्छ यो विषयमा?
यो देशमा 62-63 पछि एक किसिमको 58मै जाउँ, 58मा दरबार हत्याकाण्ड भयो।
हजुर,
वीरेन्द्रलाई सबै दलहरूले स्वीकार गरेकै थिए, सबै नेताहरूले स्वीकार गरेकै थिए र जुन दरबारको इतिहास कायमै थियो।
हो, हजुर,
तर 62-63मा आइसके पछाडि जनआन्दोलन भयो, राजा ज्ञानेन्द्र भइसके पछाडि नेताहरूले पनि अलिकति चलखेल गर्ने ठाउँ पाए।
जनआन्दोलन भयो, राजा ज्ञानेन्द्रले पनि निरङ्कुशता देखाए।
एकजना व्यापारी राजा भइसके पछाडि व्यापारी राजा हुँदैन भन्ने किसिमको आवाज उठ्यो। राजा ज्ञानेन्द्रले निरङ्कुशता देखाए, दलहरू खेल्न पाए र सबै दलहरू एक ठाउँमा आए र सात दल मिलेर राजालाई फालिदिए। तर आजको दिनमा चर्चाको विषय के हो भने कतै नेपालबाट राजसंस्था फालिसके पछाडि नेपालबाट कतै धर्मलाई अफिम भन्ने एक किसिमको भाष्य निर्माण गरिसके पछाडि यो देवभूमि, यो तपोभूमि, यो शिवको भूमिबाट धर्म राजा फाले पनि हिन्दू राष्ट्र हटाइसके पछाडि राजा एउटा पार्टमा राखौँ, यो देशबाट हिन्दू राष्ट्र पनि हटाइयो। त्यस पछाडि यो देशमा भाँड भैलो भयो, धर्मको नाममा लडाइँ भयो, जातिको नाममा लडाइँ भयो, नेपालीलाई दलित बनाइयो, नेपालीलाई मधेसी बनाइयो, नेपालीलाई महिला भनेर छुट्टै किसिमको भेदभाव गर्न थालियो, सबै नेपालीलाई फुटाउने र विभाजनमा लाने काम गरियो। आफ्नै देशभित्र एक किसिमको धर्मको लागि लडाइँ जस्तै नेपालमा भन्ने गरिन्छ आजको दिनमा, जब नेपालमा हिन्दू राष्ट्रबाट नेपाल हटाएर धर्मनिरपेक्ष मुलुक बनाइयो, त्यो त्यस पछाडि नेपालमा हिजो पनि क्रिस्चियनहरू थिए, नेपालमा हिजो पनि जैन थिए, हिजो पनि इस्लाम थिए, बुद्धिस्टहरू थिए, हिन्दूहरू थिए, सबै मिलेरै बसेका थिए। तर त्यस पछाडि चाहिँ जब धार्मिक स्वतन्त्रताको नाममा धर्मान्तरणको धन्दा चलाइयो र नेपाललाई धर्मान्तरणको धन्दा चलाउने एउटा प्रमुख केन्द्रबिन्दुको रूपमा स्थापना गर्न खोजियो, त्यो दिनबाट नेपालको पतन सुरु भएको हो कि भनेर पनि आज बुद्धिजीवी विश्लेषकहरूले, प्राध्यापकहरूले सबैले चर्चा गरिरहेका छन्। र सबभन्दा पहिला आजको चर्चाको विषय के हो भन्दाखेरि चाहिँ नेपाललाई अब निकास दिनको लागि, फेरि पनि भन्दैछु सुरुमै भनेको कुरा, अब लड्ने होइन, अब सम्पूर्ण दलका नेताहरू, सम्पूर्ण युवाहरू सबै मिल्नुपर्छ र हिजोका बापुस्ताका नेताहरू, हिजोका पटक पटक प्रधानमन्त्री भएर टेस्टेड भइसकेका अनुहारहरू फेरि पनि राजनीति गर्न आउने होइन। तपाईँहरू पछाडि बस्नुहोस्, जसरी प्रचण्ड संरक्षक भएर बस्छु भनेका छन् त्यसरी तपाईँहरू पछाडि जानुहोस्, पार्टीको अध्यक्षबाट छोडिदिनुहोस्, युवा पुस्तालाई अगाडि आउन दिनुहोस्। यदि तपाईँहरूको कङ्ग्रेस, एमाले, माओवादी लगायतका पार्टीहरूको विरासत र राजनैतिक हैसियत जोगाउने हो भने मपाईवाद छोडिदिनुहोस् र सबै नेपाली जनतालाई एक भएर अगाडि बढ्नको लागि, शान्तिको लागि अब नयाँ नेताहरूलाई, युवा पुस्तालाई सबै ठाउँबाट अगाडि सार्नुहोस्। प्रत्यक्ष कार्यकारीमा मुलुक लानको लागि कसरी हुन्छ पहल कदमी गरौँ, संविधान संशोधन गरौँ, त्यस पछाडि अगाडि बढौँ भन्ने आजको युवा पुस्ताको माग हो जस्तो लाग्छ मलाई।
तपाईँले भनेको महत्त्वपूर्ण उत्तर के थियो भने सबै मिलेर एकजुट भएर देश बनाउनु पर्छ। काठमाडौँका मेयर बालेन्द्र शाहले पनि स्टाटस मार्फत समन्वयताको भूमिका खेल्नुपर्छ, देश बन्नुपर्छ, टुटफुट हुनु हुँदैन भन्ने नै थियो। तर बालेन्द्र शाह पछिल्लो समय निकै विवादको विषय पनि बने। जनताको हातमा आएको नासो, जनताले पनि बालेन बालेन भनेर खोजेका, बालेनले आएर म त सक्दिनँ ल अर्कोलाई नै चलाउन दिनुपर्छ पनि एक शब्द भनिदिएनन्। अगाडिको दिन बेलुका स्टाटस हाले, दोस्रो दिन विघटन भयो भने मात्र म चिफसँग वार्तामा बस्छु भनेर भने। त्यसपछि गुप्तचुप कहाँ बसे कसैलाई पत्तै भएन। जनताहरूले खोजिरहे बालेन कहाँ छन्, युवाहरूले खोजिरहे बालेन कहाँ छन्, जेन्जीहरूले खोजिरहे बालेन कहाँ छन्। तपाईँ हामी जसलाई बालेन्द्र शाह राम्रो लाग्थ्यो, हामीले पनि खोजिरह्यौँ बालेन कता छन्, बालेन आइदिए भने निकास हुन्छ भन्थ्यौँ। आफ्नो हातमा आउँदाखेरि निकास नखोज्ने, अरूले लिइसकेपछि निकास खोज्ने, यस्तो पनि तपाईँको कुरो, तपाईँको उत्तर मिलेन नि।
तपाईँले भन्दै गर्दा यहाँनिर दुईटा कुरा बाजिन्छ। एउटा कुरा बालेन्द्र शाह कहाँ छन् भन्ने कुरा,
एउटा तपाईँले निकास खोज्नु भएको कुरो,
अर्को कुरा चाहिँ नेपालमा अब कसरी निकास दिने, सबै मिलेर कसरी अगाडि जाने भन्ने कुरा।
हजुर,
हिजोको दिनमा आज सुशीला कार्की भएको ठाउँमा बालेन्द्र शाह प्रधानमन्त्री भएको भए आज सुशीला कार्कीलाई नेपाली जनताले जसरी दुत्कारिरहेका छन् बालेन्द्र शाहलाई पनि त्यसरी दुत्कार्ने अवस्था बन्थ्यो। किनभने एउटा ऊ 10 कक्षाको लागि प्रिपरेसन गरिरहेको मान्छे, ऊ एसई दिनको लागि प्रिपरेसन गरिरहेको मान्छे र भर्खरै एसईको इक्जाम दिएर रिजल्ट कुरेर बसिरहेको मान्छे, यानि कि मेयर भएको मान्छे बालेनलाई सिधै लगेर मास्टर्स डिग्री गर यानि कि प्रधानमन्त्री बन भन्यो भने त त्यहाँको न केही थाहा छ न केही थाहा छ, केही पनि थाहा छैन नि त।
राजनीति थाहा छैन,
बालेनलाई त राजनीति अहिलेसम्म थाहा छैन। तर सुशीला कार्की त यो देशमा प्रधान न्यायाधीश भइसकेको मान्छे, हिजोका सम्पूर्ण पुराना पूर्व प्रधानमन्त्रीहरूसँग, पूर्व गृहमन्त्रीहरूसँग, पूर्व मन्त्रीहरूसँग या देशको सम्पूर्ण ब्युरोक्रेसीसँग सबै कुरासँग खेलेर आएको मान्छे,
संवैधानिक इजलासमा मुद्दा हेरेको मान्छे।
त्यस्तो व्यक्ति त प्रधानमन्त्री हुँदै गर्दा आज काम गर्न नसक्ने अवस्था भयो भने बालेन आज यदि सुशीला कार्कीको ठाउँमा भएको भए आज जसरी सुशीला कार्कीलाई नेपाली जनताले दुत्कार्न थालेका छन् त्यही अवस्था बन्थ्यो र बालेनको कुटिल चाल र दुर्गामी सोचका कारण बालेन पछाडि बसिरहेका छन्। र सुन्नमा आएअनुसार हिजो शिलापत्रले छापेको समाचार अनुसार बालेन्द्र शाह, रवि लामिछाने र कुलमान घिसिङ सबैको वार्ता भइरहेको छ भित्री रूपमा। र अब फुटेर होइन, जसरी कङ्ग्रेस एमाले माओवादी उनीहरूलाई विपद पर्दा एक ठाउँमा आउने गर्छन्, हामीहरू पनि एक ठाउँमा आएर अगाडि बढ्नुपर्छ भनेर यति बेला छलफलकै क्रममा बालेन, रवि लामिछाने यानि कि रासोपा र कुलमान छन् भन्ने चर्चामा आएको छ। र सुन्नमा आएअनुसार र चर्चामा आएअनुसार चाहिँ अब रासोपाको सभापतिको रूपमा कुलमान बनाउने, रवि लामिछाने संरक्षकमा बस्ने र बालेन्द्र शाहले चाहिँ स्वतन्त्र रूपमा सहयोग गर्ने र अबको निर्वाचनमा चाहिँ सम्पूर्ण युवाहरूको मतलाई एकीकृत गरेर अगाडि बढाउनको लागि अब बालेन र रवि लड्ने होइन, बालेन र कुलमान लड्ने होइन, बालेन र हर्क लड्ने होइन, अब सबै अगाडि बढ्नको लागि या बालेन र गोपी लड्ने होइन, सबैजना अगाडि बढ्नको लागि भित्र रूपमा तयारी भइरहेको छ। र हिजो नबुझेकाहरूले पनि, हिजो राजनीति नबुझेका बालेन्द्र शाहहरू, हिजो राजनीति नबुझेका रवि लामिछानेहरू र हिजो राजनीति नबुझेका कुलमान घिसिङहरू यदि अब राजनीति बुझेर साँच्चीकै एकचोटि एक ठाउँमा आयो भने यो देशले आमूल परिवर्तन पाउने आशा नेपाली जनताले हिजोदेखि आजसम्म गरिरहेका छन्। र यी सबै पात्रहरू, अघि नाम लिएका पात्रहरू एक ठाउँमा आउन् भन्ने नेपाली जनताको आशा, भरोसा, इच्छा र आकाङ्क्षा छ।
नेपाली जनताहरूको अर्को चाहना के छ भने गौरवजी, तपाईँहरू जस्ता फ्रिलेन्स राइटर, फ्रिलेन्स पत्रकारहरू जसले चाहिँ निरन्तर नयाँ पुस्ताहरूको बारेमा आवाज उठाइरहनु भएको छ, तपाईँहरूले अब बोलिदिनु पर्यो। अब अन्तिम समय हो यो। पुराना दलहरूका विरुद्धमा नयाँ दलहरू आउँदाखेरि विखण्डित भएर होइन, एकीकृत भएर आउनु पर्यो। हर्क, गोपी हमाल, दुर्गा परसाई, बालेन्द्र शाह, रवि लामिछाने यदि मिलेको खण्डमा यो देशमा बहुमत आउँछ युवाहरूको। किन बोल्नुहुन्न तपाईँहरू? किन झकझक्याउनुहुन्न दुर्गा परसाईलाई? किन झकझक्याउनुहुन्न रवि लामिछानेलाई? किन सम्झाउनुहुन्न बालेन्द्र शाहलाई? किन भन्नुहुन्न हर्क साम्पाङलाई भन्ने एउटा महत्त्वपूर्ण अहिलेको आवाज उठेको छ, किन भन्नुहुन्न तपाईँहरू?
नेपाली जनताले सोच रूपी या बाणी रूपी पानीको मुहान दिएकै छन्, पानीको एक किसिमको मूल दिएकै छन्। त्यो मूलबाट पानी बगिरहेको छ। त्यो पानी तल एउटाले पानी खाने, माथि अर्कोले धमिलाउने, त्यहाँभन्दा माथि अर्कोले धमिलाउने, अर्कोले गएर मूलै मेरो हो भनेर अट्याक गर्न खोज्ने होइन। अब त्यसलाई एक किसिमको पानी ट्याङ्कीको रूपमा विस्थापित गरेर र सबैको घरमा धारा पुर्याएर सबैले त्यसको उपभोग गर्न पाउनुपर्छ भन्ने नेपाली जनताले हिजोदेखि आजसम्म भन्दै आएका छन् र पत्रकार वर्ग, युवा वर्ग सबैले भनिरहेका छन्। तर उहाँहरूकै एक किसिमको विचलनको कारण, उहाँहरूकै मपाईवादको कारण, उहाँहरूकै मवादको कारण, म मात्रै ठुलो म मात्रै जान्ने भन्नेको कारण आजको दिनसम्म देश यो अवस्थामा आयो। यदि रवि लामिछाने, बालेन शाह, कुलमान लगायत अन्य जुन जुन पात्रको नाम लिनुभयो, दुर्गा प्रसाई लगायतका पात्रहरू हिजोकै दिनमा एक ठाउँमा आएर मुलुकलाई निकास दिने तरिकाले हामी अगाडि बढ्छौँ भनिदिएको भए न कङ्ग्रेस एमाले देशमा यस्ता किसिमका दुराचारी क्रियाकलाप गर्न सक्थे, न उनीहरू सिद्धिनु पर्थ्यो। कङ्ग्रेस एमाले पनि रहन्थे, नयाँ युवा पुस्ताका नेताहरू पनि आउँथे र चुनाव मार्फत जो सक्षम छ त्यो अगाडि आउने माहौल बन्थ्यो। तर युवा पुस्ताहरू नै एक ठाउँमा नआउनाले, युवाहरूले नै भिजन र मिसन बनाएर काम नगर्नाले, हा र हुहुको राजनीतिमा आउनाले नै आज केपी शर्मा ओली जस्ता पात्रहरूले हेपिरहेका छन्। किन नहेपुन् पनि? यो सरकारले दम छ भने मलाई पक्राउ गरेर देखाऊ भनेर केपी ओलीले भनिरहेका छन्। खुल्लम खुल्ला ओपन च्यालेन्ज महेश बस्नेतले दिइरहेका छन्। ल त्यो केपी ओलीको च्यालेन्ज र महेश बस्नेतको च्यालेन्ज यो सरकारले स्वीकार गर्न सक्ने कि नसक्ने? यदि स्वीकार गर्न सक्नुहुन्छ भने यो मेरो बोली होइन, उहाँहरूकै बोली अनुसार पक्रेर देखाउनुहोस्।
फरक बहस चलाउन त तपाईँ हामीले अब पत्रकारितामा अथवा आफ्नो आफ्नो ठाउँमा नयाँ युवाहरू मिल्ने कसरी, मिलाउने कसरी, मिलाउन सकिन्छ सकिन्न, अथवा हामी एउटा छुट्टै प्रकारको चर्चा गरौँ, छुट्टै प्रकारको विश्लेषण, छुट्टै प्रकारका हामी प्रश्नोत्तर गरौँ। अब बालेन्द्र शाह र रवि लामिछाने के बिचमा विवाद छ, किन नमिल्ने? दुर्गा प्रसाई रवि लामिछाने किन नमिल्ने? हर्क साम्पाङ बालेन किन युद्ध गर्ने, किन तपाईँहरू नमिल्ने भनेर उहाँहरूलाई प्रश्न गरौँ न। तपाईँले प्रश्न गर्नुहोस् न यो क्यामेराको मार्फत।
तर तपाईँले भनेको कुरा जायज छ। यहाँ चाहिँ यदि म बालेन्द्र शाह भयो भने मैले मलाई मात्रै मको नजरले हेर्नु भएन, रवि लामिछाने पनि मै हो, कुलमान घिसिङ पनि मै हो, दुर्गा प्रसाई पनि मै हो, हर्क सम्पाङ पनि मै हो, उसले काम गरे पनि मेरै लागि, उसले काम गरे पनि मेरै लागि, हामी सबै म हो।
हो हो हो, म हो, नेपाल आमा हो, नेपाल देश हो, देश बचाउनको लागि हो,
रवि भनेको पनि बालेन हो, कुलमान भनेको नि बालेन हो, हर्क भनेको नि बालेन हो, या रवि भनेको नि हर्क हो भनेर जब सबै युवा पुस्ताहरूले जो अगाडि आएकाहरूले जब आफ्नो मात्रै, मेरो मात्रै, मपैवाद मात्रै नगरेर सबैजना म हो भन्ने जुन दिन सोध्छ त्यो दिन मात्रै देशको परिवर्तन हुन सक्छ। तर सत्ताको लागि, पावरको लागि र कुर्सीको लागि लड्ने हो भने नेपाल आमालाई जोगाउनको लागि भनेर जो नाम कलिएका पात्रहरू छन्, जो आफूले आफूलाई वीर सपुत भनेर भन्ने गर्छन्, ती वीर सपुत होइनन्, वीर कपुतको रूपमा कहलिनेछन्। र आजको दिनमा जनताले वाह भनेका पात्रहरू भोलि जनताले छ्या भन्ने अवस्था बन्न सक्छ। कुनै बेलामा I love you KP बा भन्नेहरू आज केपी चोर देश चोर भन्ने अवस्था किन आयो? बिचौलियाको घेरा, अपराधीहरूको घेरा। हिजोको दिनमा त राष्ट्रवादी भनेर केपी ओली चिनेका थिए, वरिपरि भएकाहरू बिचौलियाले कङ्ग्रेस एमालेको सरकार बनायो भन्ने चर्चा। अब बिचौलियाको दबाब र प्रभावमा नपरौँ। तपाईँ वास्तविक केपी ओली हो भने तपाईँले केपी ओली, म हिजोको जुन केपी ओली थिएँ, जुन राष्ट्रभक्त थिएँ, त्यो सोच्नु पर्यो। शेरबहादुर देउवाले त्यही सोच्नु पर्यो, प्रचण्डले त्यही सोच्नु पर्यो, बालेनले त्यही सोच्नु पर्यो, कुलमान, हर्क सम्पाङ, गोपी हमाल, ज्ञानेन्द्र शाही सबैजनाले त्यही सोच्नु पर्यो। र सबैजनाले त्यो सोचेर अब मुलुकलाई निकास दिनको लागि। र अर्को एउटा प्रसङ्ग, जो जो आफूले गल्ती गरेको थाहा छ, यदि गलतलाई गलत दायराभित्र आउनको लागि पनि यदि आफू गलत छ भने तयार हुनु पर्यो। अस्तिको जुन भदौ 23 र 24 गते यो देशमा एक किसिमको नरसंहार भयो, पहिले दिन 18-19 जनाको ज्यान गुम्ने अवस्था भयो। यसको भागीदार तत्कालीन अवस्थाका सम्माननीय पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पनि हुनुपर्छ। यदि उहाँ निर्दोष हुनुहुन्छ भने कानुनी कटघराभित्र आएर उहाँले एक किसिमको आफ्नो सफाई लिएर बाहिर बस्ने काम गर्नुपर्छ। किनभने नेपाली जनताले हिजोको दिनमा केपी शर्मा ओलीलाई विश्वास गरेका थिए, हिजोको दिनमा रमेश लेखकलाई कानुनको ज्ञाता गृहमन्त्री भयो काम गर्छ भनेका थिए, होइन, तर आश गरेका थिए।
आश गरेका थिए।
ती पात्रहरू आज निराशको पात्र मात्र होइनन्, थुथु र दूरदूरको पात्र बनेका छन्। यदि तपाईँहरू सही हो भने अब आएर मिडियाबाजी गर्ने होइन, अब आएर स्टन्टबाजी गर्ने होइन, जनतालाई दुत्कार्ने होइन, जनतालाई गाली गर्ने होइन, जेनजी पुस्तालाई गाली गर्ने होइन र नेपाली जनताको भोटमाथिको राजनीति र नोटमाथिको राजनीति गर्ने होइन र रमेश लेखकले कालो कोटमाथिको राजनीति गर्ने होइन। अब तपाईँहरू यदि सही हो भने कानुनी कटघराभित्र आएर आफूलाई सफाई लिने हिम्मत गर्नुहोस्, आँट गर्नुहोस्। त्यो गर्नुभयो भने नेपालको भोलिको दिनमा आउने पुस्ताले तपाईहरुलाई इतिहासको रूपमा महान भनेर सम्झिनेछ। होइन भने तपाईहरु यही रूपमा अगाडि बढ्नुभयो भने भोलिको दिनमा परिवर्तन त असम्भवावी छ। अगाडि बढ्छ बढ्छ हरेक कालखण्डमा या हरेक अवस्थामा जब जब अधर्म, जब जब विनाश र जब जब मान्छेहरू कुरीतितर्फ अगाडि बढ्छन् तब तब भगवानले यो धरतीमा एक किसिमको जन्म लिएको अवस्था छ र यो देवभूमि, तपोभूमि, यो शिवको भूमि पटक पटक र बेला बेलामा चर्चा गर्ने गरिन्छ। यो देशमा धर्म स्थापना हुन्छ हुन्छ, यो देशमा लडाइँ र भाँड भैलो अहिले भए पनि भोलिको दिनमा यो सबै साम्य हुन्छ र समृद्ध नेपाल, सुखी नेपाली बन्छ भन्ने सोचका साथ हामी नेपाली अगाडि बढ्नुपर्छ। यदि होइन भने, यदि त्यो अवस्था भएन भने, भोलि नेपाली रहेन भने नेपाली हामी रहौँला कहाँ, नेपाली नरहे।
अन्तिम अन्तिममा छौँ गौरवजी हामी, र अघिकै प्रश्नमा फेरि दोहोऱ्याउँछु तपाईँलाई। यदि नयाँ पुस्ता एकीकृत हुने हो भने, नयाँ पुस्ता मिल्ने हो भने, अथवा तपाईँ हामीले सके जति, बुझे जति, जाने जति मिलाउन खोज्ने हो भने अब नयाँ पुस्ता मिलाउने निकास के होला त गौरवजी?
अब सबैभन्दा पहिला संवाद नै हो। सबैले सोच्नु पर्यो, अब म एक्लै लड्दिनँ, म एक्लै भिड्दिनँ। एउटाले सामाजिक सञ्जालमा स्ट्याटस लेखेर गाली गर्ने, अर्कोले सामाजिक सञ्जालमा गिटार बजाएर गाली गर्ने, अर्को एकजना जेलभित्रै छन्, उता गोपी हमाल पनि आजकलका पात्र उनी सुनसान चुपचाप छन्, होइन। अब दुर्गा प्रसाईले एकतर्फबाट ठोक्या ठोकै गर्ने, यो गर्ने होइन। अब एक किसिमको के गोडमेल सम्मेलन हो कि गोजमेल सम्मेलन जुन पहिला हुने गोलमेच सम्मेलन, सबैजना एउटा गोलमेचमा बस्नु पर्यो र सम्मेलन गर्नु पर्यो।
गोलमेज सम्मेलन।
युवा पुस्ताहरूले हिजो जसरी बा पुस्ताकाहरूले गरेका थिए, गोलमेच सम्मेलनमा आएर युवा पुस्ताहरूले एक ठाउँमा बसेर बहस गरेर र मुलुक अब हामी नेसन फर्स्ट, नेपाल पहिला भन्ने सोच राखेर मुलुक जोगाउनको लागि आज हामी लडाइँ नगरौँ, बरु अहिलेको 5 वर्ष प्रधानमन्त्री तिमी खाऊ, अर्को 5 वर्ष तिमी खाऊ, अर्को तिमी खाऊ, अर्को तिमी खाऊ, त्यसपछि रहेछ भने म खाउँला, यदि नेपाली जनताले हामीलाई पतास भने हामी गरौँला भन्ने आश राखेर पहिला देश बनाउनतर्फ लाएर, सबैजना एकजुट हुनतर्फ लाएर, सबैजना एउटा साझा सोच बनाएर नेपाल आमा जोगियो भने नै हामी जोगिने हो, माटो जोगियो भने पो हामीले राजनीति गर्ने हो, माटोभन्दा माथि कुनै पनि राजनीति छैन। यो देशको सिमाना जोगियो भने पो सिमानाभित्रको हाम्रो राजनीति र राज्य हुन्छ।
राज्य हुनको लागि माटो हुनु पर्यो, सिमानाको रक्षा हुनु पर्यो, देशमा जनता हुनु पर्यो, तब पो राजनीति गर्छौ हैन। देशमा केही पनि छैन भने यो देशबाट दैनिकी युवाहरू पलायन भएको भइछन्, विदेशमा करोडौँ युवाहरू बसिरहेका छन्। नेपालमा कहिले परिवर्तन होला, नेपालमा कहिले रोजगारीको सिर्जना होला भनेर यो देशका दाजुभाइहरू 20-30 हजार कमाउनको लागि खाडीको तातो गर्मीमा गएर पसिना बगाइरहेका छन्। खाडीमा चेलीहरू डान्स बारमा नाच्न बाध्य भएका छन्। खाडीका कोठीहरूमा चेलीहरूले गएर एक किसिमको वेश्या प्रवृत्ति देखाएर पनि पैसा कमाउनु पर्ने यो विडम्बनाको अवस्था छ। यो देश भनेको साँच्चीकै यो देशमा नारीलाई देवी भनेर पुज्ने देशबाट नारीहरूलाई बिक्री गरेर विदेशका कोठीहरूमा दलाली गर्न लगाइन्छ। आजको यो देशमा हिजो त्यस्ता पनि सांसद बने, नेपालमा कोठी खोलौँ, नेपालमा चाहिँ एक किसिमको सेक्सुअलिटीलाई चाहिँ प्रमोसन गरौँ भन्ने सम्मका सांसदहरू थिए। ती सोच भएका ती दुराचारीहरूलाई पनि कारवाही गरेर कानुनी कटघराभित्र उभ्याएर तिनीहरूलाई कोर्रा हानेर त्यसपछि तिनीहरूलाई भुइँमा ढलाउनुपर्छ। र यो देशलाई जो जसले गलत भनेको छ, यो देशलाई सिद्धाउनको लागि, विदेशीको गोठालो बन्नको लागि र विदेशीको हली बन्नको लागि जो जसले काम गरेको छ ती सबैलाई कारवाही गरौँ। त्यस पछाडि मात्र यो मुलुकले निकास पाउँछ। त्यसको लागि सर्वप्रथम त अघि हामीले नाम लिएका पात्रहरू सबैजना एक ठाउँमा आउनुपर्छ र कङ्ग्रेस एमाले भित्र पनि सही पात्रहरू छन् र कङ्ग्रेस एमाले भित्र माओवादी भित्र भएका असल र सही पात्र जो देश बनाउनको लागि साँच्चीकै राजनीति गर्दै आएका छन् उनीहरू पनि अब पार्टी छोडेर एक ठाउँमा आएर युवा पुस्तालाई साथ दिएर अगाडि बढ्नु बाहेक, मिल्नु बाहेक विकल्प छैन। लडेर होइन, फुटेर होइन, विदेशीहरूको गोटी भएर होइन, विदेशीहरूको गुडिया र खेलाउना भएर होइन र विदेशीहरूको रखेल भएर होइन, अब साँच्चीकै नेपाली भएर अब नेपालको लागि लड्ने बेला आएको छ। त्यसको लागि तपाईँको प्रश्न अनुसार सबै युवा पुस्ताहरू गोलमेज सम्मेलनमा आएर एक ठाउँमा राउन्ड टेबलमा बसेर अब वार्ता गर्नु बाहेक विकल्प छैन। एक छैन, दुई छैन, तीन छैन।
संवादको निष्कर्ष, अब जति यी विखण्डनकारीहरू छन्, जति शक्तिहरू छन्, दुर्गा प्रसाई पनि एक शक्ति हुन्, हर्क साम्पाङ पनि शक्ति हुन्, बालेन्द्र शाह पनि शक्ति हुन्, रवि लामिछाने पनि शक्ति हुन्, गोपी हमाल पनि शक्ति हुन् र अहिलेका जेन्जी र राजावादीहरू पनि शक्ति हुन्। यी शक्तिहरू एक ठाउँमा मिलेनन् भने विदेशमा जो तपाईँले भने जस्तै डान्स बारमा बेचिएका चेलीहरूको श्राप लाग्नेछ, विदेशमा 60-70 डिग्रीको घाममा पोलिएका युवाहरूको श्राप लाग्नेछ, 78 जना जसले चाहिँ बलिदान दिए यो देशको लागि तिनीहरूको श्राप लाग्नेछ, तिनका परिवारको श्राप लाग्नेछ भन्दै तपाईँलाई विशेष धन्यवाद दिँदै आजको बहस यहीँ टुङ्ग्याउँछौँ। नमस्कार।
हस्त धन्यवाद, नमस्कार।